नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। श्री सुरभ्यै नमः। श्री सुरभ्यै नमः। श्री सुरभ्यै नमः। श्री सुरभ्यै नमः। बोले गौ माता को, कृष्णचंद्र भगवान को, आनंदकंद भगवान को, सच्चिदानंद भगवान को, आजको आनंदको, पूज्य स्वामीजी महाराज को, श्रीमद् भागवत महापुराण को, आजको आनंदको, संपूर्ण संतहरूको, संपूर्ण भक्तहरूको आजको आनन्दको, गौ माता को ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो।
जय हो।
नन्दनगर धाममा आयोजित मत्स्य पुराण धनधान्याञ्चल श्रीमद् भागवत महापुराणमा उपस्थित पूज्य महाराज श्री व्यास गद्दीमा आसीन आदरणीय व्यासज्यू, सम्पूर्ण आचार्यगण, सङ्गीतज्ञज्यूहरू, वृन्दावनदेखि पाल्नुभएका आदरणीय नारायणदास बाबा लगायत उपस्थित भक्तिमती माता अनि सज्जनवृन्द। प्याज काट्दा आँसु आउँछ, यो कुरा काट्दा नि आउने भए त राम्रो हुन्थ्यो होइन स्वामीजी? कोही कुरै काट्थेन होला, एउटाले अर्को कुरा आएर बसेको छ, अर्कोले अर्को कुरा आएर बसेको, बर्बाद भयो। बत्ती काटौँ बरु हुन्न, ब्याक बाइटिङ बढी भयो, के भन्छ काने खुसी। बच्चाहरू पनि हो, बच्चाको आमा बाउ सब हल्लाएर आफत भयो भने एकछिन बन्द गरिदिउँ न है, हल्ला त घरै गरे नि त भइहाल्छ हुन्न र। जड्या जड्या भेट भयो भने जाँडका कुरा गर्न थाल्छन्, जड्याको सङ्गत भयो भने जाँड खान सिकाउँछ, जुवाडेको सङ्गत भयो भने जुवा खेल्न सिकाउँछ। साधु सन्तको सङ्गत भयो भने सत्सङ्ग गराउँछन्, धाममा बसाउँछन्। पूज्य महाराज श्रीको नन्दनगरमा आगमन भयो जब वास्तवमा नन्दनगर एउटा धाम बन्यो। शास्त्र भन्छ तीर्थी कुर्वन्ति तीर्थानि, तीर्थलाई तीर्थ बनाउने भनेको सन्तको भूमिका हो, महिमा हो। यहाँहरूलाई लाग्ला साधु सन्त त्यत्तिकै बनिन्छ भनेर। वैदिक प्रक्रिया हुन्छ, आफ्नो शरीर जलाएर, यो शरीर शरीर नबनाएर अनि बल्ल साधु बनिन्छ। हाम्रो अर्को साधु पनि आउनु भएको छ, आज यहाँ तीनजना भयो। हाम्रो नारायणदास नागा बाबा वृन्दावन बस्नुहुन्छ। खास मान्छेको जीवन के का लागि? तलै थप्नलाई मात्रै हो कि? जति तला थपे पनि बुढेसकालमा चाहिने भुइँ तलै हो। 50 तला थपे नि अरू अर्थ छ। जीवनभरि जति कुर्सीमा बसे पनि, जत्रै कुर्सी, कुनै मन्त्री प्रधानमन्त्रीकै कुर्सीमा बसे पनि अलि बुढेसकाल भएपछि चाहिने भनेको हुलचेयरै हो। के कुर्सी भन्छ त्यसलाई? पाङ्रा भएको कुर्सी, गुड्ने कुर्सी। जति जग्गा जोडे पनि अन्तिममा खोज्ने त फ्रीकै जग्गा हो होइन र? आफ्नो जग्गा कोही जल्यो, कोही गाडी हो। जति जग्गा जोडे पनि अन्तिममा चाहिने खोज्ने भनेको फ्री, त्यो निशुल्कवाला हो। ब्रान्डेड घडी लगाएको छ, ब्रान्डेड नाका, अहिले त झन् देखाउने भयो सुन, देखावटी बढी भयो हेर्नु। त्यसले के गर्छ? कहिले पनि शान्ति दिँदैन, कहिले नि आनन्द दिँदैन। जबसम्म हामी देखाउन खोज्छौँ नि, के देखाउने हो र? के छ? मलमूत्रको भाँडो होइन? के छ यो?
के देखाउनु के छ? मान्छेको पूजनीय चिज भनेको केवल गुण हो, केवल शील हो, केवल स्वभाव हो। हामीले देखाउने भनेको गुण हो, शील हो, स्वभाव हो, व्यवहार हो। अनुहार त अहिले फोटो खिचेर राखेछ, पछि यस्तो म थिएँ भनेर बुढेस अलि पछि रुनुपर्छ। लगातार 5 दिन पखाला चलो, सुन्दरता त पखालासँगै बग्छ, बग्दैन, त्यहीँ जान्छ टोयलेटमा। यो चेहराको सुन्दरता, शरीरको सुन्दरता, शरीरको पछि लाग्ने मान्छे दुःखै पाउँछ। उदाहरणको लागि क्रिम दलेर आएँ म, मान्नु उदाहरण, घाम लाग्यो भने दुःख पखालिदिन्छ, पानी पऱ्यो भने दुःख पखालिदिन्छ, पसिना आएर पखालिन्छ नि। जाडो भयो भने ड्राई हुन्छ। समस्यै समस्या जिन्दगीमा, केही छैन, आनन्द छ, दुःख छैन। बनावटीमा, सजावटमा, गिरावटमा, मिलावटमा, यिनीहरूमा दुःख छ। त्यही भएर शास्त्रले के भन्छ, शरीरको पछाडि नलाग। शरीरको धर्म भनेको मरण धर्म शरीर हो, परिवर्तनशील छ। हामीले साधना गर्ने त्यही भएर हो। जीवनमा हामीले के पायौँ, के गुमायौँ, कति कमायौँ, त्यसको कुनै अर्थ राख्दैन जीवनमा। हामीले आफ्नो जीवनलाई कति बुझ्यौँ त्यसको सबभन्दा महत्त्वपूर्ण अर्थ राख्छ। मान्छे भएर आगो बल्छ, माथि बल्छ, किन आफ्नो मूल सूर्यलाई भेट्न जान्छ? कहिले आगो तल बलेको देख्नु भएको छ? पानी कहिले पनि माथि बग्दैन, तलै बग्छ, आफ्नो मूल पाताललाई भेट्न जान्छ। हामी नर हो, हाम्रो मूल नारायण हो, अरू सबै भुल हो। तर आज धर्म पनि देखाउनलाई भयो। एउटा पङ्खा दान गर्यो भने 3टा पखेटा हुन्छन्, 21 स्कुलको नाम लेख्छन् त्यहाँ। अस्ति स्वामीजी एउटाले पङ्खा दान गर्न आए, पुरै नाम लेखेछ, स्वर्गीय फलानु पिताको नाममा, नाम नभनौँ। अनि 84 लाख योनि नघुमुन् भनेर दान गर्ने हो, कति घुमाउनु भयो कति अब त तिमीले त भनेर मैले त मेट्न लगाएँ, जाऊ मेट नत्रै घर राख, मैले यस्तो लाउन्न, तिम्रा बालाई किन घुमाउने मैले, जाऊ भनेर पठाएँ मैले यस्तो लाउन्न जाऊ। अनि पछि मेटाएर ल्याएर राखिदिएछ। कहिलेकाहीँ मलाई ए बाबा रिसा छ भन्छ, मैले मान्छेलाई गाली पनि गर्छु, मलाई नि गाली गर्न पाइन्छ, टेन्सन छैन। हामी त साधु गाली खाएरै भएको। म एकजना कैलाशानन्द स्वामीजीसँग बसेँ, त्यतिखेर मैले 11 महिना सेवा गर्ने अवसर पाएँ। एकजना महामण्डलेश्वर हुनुहुन्छ हरिद्वारमा, अनि उहाँलाई थाहा भएछ अन्तिममा मेरोमा हुनुहुन्थ्यो भनेर उहाँले सोध्नुभयो, महाराजजी कितने समय बैठे भनेर। मैले भने महाराजजी 11 महीने बैठे महाराजजी, तब उनका शरीर शान्त हो गया। 11 महीने बैठे? हाँ 11 महीने। जुरुक्क निस्केर मलाई ढोगे के, आज तक 3 दिन से 4 दिन उनको कोही नहीं रख पाया। स्वामीजी रिसाउने रिसाउने, स्याउ चाहियो, 10 मिनटमा स्याउ आएन भने कुटै खायो जो छ। उहाँ गयौँ जिल्ला अदालतमा, एउटा काम थियो, जग्गाको काम। पिटाइ त गाली, जिल्ला अदालतमा गयौँ हामी। जिल्ला अदालतमा गएपछि यसो हेरेँ है, त्यो सुरुकै मान्छेले हेप्यो, अनि अगाडि जाऊँ भन्नुभयो, जानु। मुख्य न्यायाधीश हिँड्दै थिए, यताउता यता भन्नुभयो मुख्य न्यायाधीशलाई, यहाँ यहाँ भन्नुभयो।
2 लाखको पेन्ट ल्याउनु पर्यो, पैसा हुन्न। यो संसारको सुख झन् दुःख हो भन्ने मात्रै हो। एकजना साधु साह्रै गरिब देखेछन्, शिव र पार्वती घुम्दा घुम्दै जाँदा जाँदै, बाबा यो एकदम गरिब रहेछन्, यिनलाई अलिकति सम्पत्ति दिनु पर्यो भनेर, गरिब होइन हेर आनन्दमा चाहिँ छोडिदेऊ भनेछ। ल केही पाल्नु छैन किन्छ, चुप लाग, होइन दिनु भने हैरान गरे। महिलाहरूलाई जित्नुपर्छ अरे। के महिलाहरूले हार स्वीकार्दैनन् भन्छ क्या, तर एउटा अवस्थामा मात्रै स्वीकार्छन् रे। सुनको हिराको भयो भने स्वीकार्छन्, नत्र अरू हारै स्वीकार्दैनन्, चाहे जसले पो भन्नुहोस्। अनि अब देऊ नि त, तिमी पर्वत राजाकी छोरी, राजाकी छोरीसँग केही कमी छैन, देऊ भने। अब भोले बाबासँग कहाँ आउने भएर होइन, दियो 10-12 तोला सुन दिएर गएछ। घुम्दै फिर्दै 5 दिनपछि फेरि आएछन्। साधुले देखेछन्, ए यता आऊ यता आऊ भनेर बोलाएछन्। बोलाए, जानै पर्यो। शिव र पार्वती दुइटै गएछन्। यो मेरो अस्तिको सुन फिर्ता लैजाऊ भनेछ। किन के भयो बाबा भनेर पार्वतीले सोधेछिन्।
भाइ।
यो सुन दिएको आज 7 दिन भयो, 12 तोला, मैले केही खाएको पनि छैन, सुतेको पनि छैन, चोर्छ कि भन्नु पर्यो। 10 दिन भयो सबै हरायो मेरो, अब यो मलाई चाहिन्न, फिर्ता लैजाऊ भनेर फिर्ता दिएछ।
नै यो 2 नम्बर लेख्यो नि, त्यहाँ पनि 2 लेख्यो, त्यसमा 4 लगाइदियो।
संसारको सुखमा रिएक्सन छ, के छ? तर हामी त्यसैको पछि लाग्यौँ। मलाई स्वामीजी जोगी बनेको साधु बनेको सोध्न आउँछन्, मैले बिहा गर्न लाग्छु, मैले खोजेको केटो मैले सोचे जस्तो हुन्छ कि नै, मैले खोजेको केटी मैले सोचे जस्तो हुन्छ कि नै, चिना हेरिदिनु पर्यो भन्ने आउँछन्। जिन्दगीमा दुःखको कारण यही हो, आफूले सोचे जस्तो आफै छैन अर्को हुन्छ। मिल्न सक्ने भए बिहा गर, होइन भने जोगी बन, डिभोर्स गरेर नाटक नगर। पछि आफ्नो अनुकूलको आफू पनि हुन्न, आफैसँग रिस उठ्छ कहिलेकाहीँ, उठ्छ कि उठ्दैन? आफूले खोजे जस्तो कोही पाइन्छ? म यस्तो लुवादे खोज्छु भन्नु त ल खोजिन्न नि। आफूलाई आफै केही केही चित्त बुझ्दैन, बुझ्छ, अर्को चित्त बुझ्छ। सात फेरा किन घुमेको? यो कुरा बुझ्नुपर्छ हेर्नु जिन्दगीमा। अहिलेको बच्चाहरूलाई बुझाउनु, अहिलेको बच्चाहरूलाई हामीले भविष्य बिगारिसक्यौँ। बच्चाहरूलाई हामीले दुःख भन्ने सिकाएनौँ, जिद्दी मात्रै सिकायौँ। संसार दुःख हो, सम्पत्ति कमाउन, सम्पत्तिलाई स्याहार गर्न, सम्पत्ति बचाउन झन् दुःख छ, जिन्दगी त्यत्तिकै जान्छ। होइन, ब्लड ग्रुप मिलाउनु पर्छ होला कि नै मासु खाने बेला? अब बोकासँग ब्लड ग्रुप मिल्छ कि मिल्दैन थाहै छैन, कुखुरोसँग मिल्छ कि मिल्दैन थाहै छैन। स्वामीजी खासमा भनौँ, यो कुखुरो सुँगुर यी माछा भनेका यी भगवान्का नगरपालिका हुन्, सफा गर्न आएका। मान्छे बच्चाले दिशा गर्यो, खकार गर्यो, यी खान लागेका हुन्। मान्छे नबुझेर हो। मान्छे लास भयो, मर्यो पानीमा, माछाले खाने हो। यी सफा गर्न जहाँ जहाँ माछा छन् त्यहाँ त्यहाँ सफा छ। यी भगवान्का नगरपालिका हुन्। मान्छेले खाएर महानगरपालिका बन्यो, बञ्चरे डाँडो खोज्नु पर्यो, अब परेन। त्यो खान्जा त होइन नि, मान्छेले नबुझेर हो। एउटा कुरा भन्छु, नरिसाउनु होला, मैले नबुझेको कुरो, मरेको बा हजुरबाले चाहिँ तर्साउँछन्, फ्रिजमा राखेको बोकले चाहिँ तर्साउँछ किन, यति भनिदिनु न मलाई। त्यो चाहिँ तर्साउँछ, के सिकायो भन्ने कुरा यहाँ छ के।
म राति 1 बजे 12 बजे मसान घाट गएर बस्छु। अहिले पनि झ्याउ लाग्यो भने झ्याम्म जान्छु, त्यहाँ कसैले डिस्टर्ब गर्दैन, हेर्नु कोही आउँदैन आउन्न, आनन्द हुन्छ। हामीलाई उल्टो सिकाए होइन? हाम्रो आहार विहार एकदम गलत भयो, एकदम। अहिले त झन् यी ब्रोइलर सोइलर यी खाएर क्यान्सर भएको हुन्, हाइब्रिड खाएर। गाई जर्सी हो कि होइन? क्वाउली जर्सी, केरा जर्सी, मान्छे त्यो खाएर फर्सी, त्यही भएको होइन? आहार बिग्रियो, विचार व्यवहार सबै कुरा बिग्रियो। हामीलाई सत्सङ्गले, अब भागवतमा त हेर्नु यस्तो विज्ञान छ नि, भागवतको विज्ञान, के गर्ने के नगर्ने, जीवनमा भौतिकताको लागि आध्यात्मिकताको लागि दुइटैको लागि पर्फेक्ट भनेको भागवत हो, श्रीमद भागवत महापुराण। भगवत गीतामा के गर्नुहुन्छ के गर्नुहुन्न त्यो झन् राम्रो भयो। तर हामीले कोही बच्चालाई गीता पढ्यो भने पागल हुन्छ अरे, अहिले सज्जन छ? अहिले छोरो सज्जन छ? गीता पढ्यो भने पागल हुन्छ भने गीता पढाउनु पर्यो, अर्थ सिकाउनु पर्यो। गीता पढेको मान्छे कहिले पनि भड्किन्न, त्यसमा विज्ञान छ, त्यसमा ज्ञान छ, त्यसमा साधना छ, त्यसमा आराधना छ, त्यसमा उपासना छ, त्यसमा निष्काम कर्मयोग छ। अब हामीले संस्कार सिकाउन सकेनौँ भने जति पढाउँ न, लास्टमा पिएचडी पछि डिलिट हो, थाहा छ कि छैन? पिएचडी पछिको के हो? एमए गर्छन्, त्यसपछि पिएचडी गर्छन्, पिएचडी पछि डिलिट, अहिले जम्मै डिलिट भइसक्यो। यो भौतिक शिक्षा मात्रै पढेर मान्छेलाई सुख शान्ति समृद्धि हुनेवाला छैन। त्यही भएर हामीलाई आत्मिक बोध हुनु पर्यो, साधक हुनु पर्यो। छोरो साधक भयो, बुहारी साधक भई, छोरी साधक भई भने आफैलाई फाइदा हो, होइन भने बाधकै बाधक हो, साधकको उल्टो बाधक के हो? अब हाम्रा छोराछोरीलाई साधक बनाउने कि बाधक बनाउने आफ्नै हातमा छ। हामीलाई त टेन्सन छैन, एउटा सन पनि छैन, टेन्सनको कुरै छोडिदिनु। सन भन्ने थाहा छ? साधु जिन्दाबाद, नो सन, टेन्सन होइन, नो सन। हुनुपर्ने संस्कार हो, संस्कारै छैन। पूजा हार्ने, स्वामीजी घरमा पूजा हार्नु पर्यो, बाहुनलाई दिने ऐना अस्ति हेरेको एउटा आँखो पनि देखिँदो रहेछ, ऐना दान गर्ने एउटा आँखो पनि देखिन्न, अलि नजिकै ल्याएपछि बल्ल देखिँदो रहेछ आँखो त। किन गर्नु? काहीँहरूले कपाल गर्नु मिल्दैन, दिएका कपडा लाउनु मिल्दैन, दान गर्ने नाटक भयो के। गाई चाहिन्न दान गर्नलाई, दुना पैसा राखो, गाई बनायो दान गर। अब अहिले दिनमा कन्या पनि छैनन्, अब कन्यादान पनि त्यो किन गर्नु, पैसा राखेर दियो नि 10वटा लिन्छ। एकचोटि बच्चा, स्वामीजी अब लेडिज कम हुँदैछन्, किन? 20 वर्ष अगाडि के भयो, हेर्ने छोरी रहेछ नि फालिदिने जमाना थियो। त्यसले हेर्नु कति घाटा कहाँ हान्छ कहाँ हान्छ थाहा हुन्छ। अब घाटा आफैलाई हो। सबलाई बुहारी चाहिए, भान्जी चाहिए, जम्मै चाहिए, छोरी कसैलाई पनि चाहिएन त्यतिखेर। छोरी पाए पो सबै हुन्छ त, हुन्न? यो बुहारी नि त कसैको छोरी होइन। सब सिस्टम बिग्रियो, सिस्टम। हेर्नु, हामीले संस्कार दिन सकेन भने हाम्रो जीवन जति कमाए पनि अन्धकारमा जान्छ। सम्पत्तिले आनन्द दिँदैन, सम्पत्तिले सुख दिँदैन।
बाहिर सुख खोजेर पाइँदैन, सुख आफूभित्र हुनुपर्छ, आफूभित्र खोज्नुपर्छ। तर यहाँ के भयो? अर्काको अङ्गमा सुख खोज्ने, मलाई बुढोले दुःख दियो, मलाई बुढीले दुःख दियो, मलाई छोराले दुःख दियो, आफ्नै शरीरले दुःख दिइरहेछ मलाई। फेरि यहाँ दुःख खोज्न अर्का शरीर चाहिँदै चाहिँदै चाहिन्छ, आफ्नै शरीरले दिन्छ। यी भनेका भौतिक कुरा हुन्। संसार दुखालय हो। भोजनालयमा गयो भने भोजन पाइन्छ, पुस्तकालयमा गयो भने पुस्तक पाइन्छ, संसारमा गयो भने दुःख पाइन्छ। त्यही भएर दुःख भयो भने कहिले पनि आत्तिनु हुँदैन। दुःख भयो भने हाम्रो पाप काटिन्छ। के काटिन्छ? अस्ति स्वामीजी मलाई एउटाले के सोध्यो, मान्छे मरेपछि नर्क जान्छ भन्छन्, जिउँदै किन दुःख पाएछन् भनेर सोध्यो। जिउँदै दुःख हुन्छ नि मान्छेलाई, थाहा छ? कोही उठ्नै सक्दैनन् 10-12 वर्ष। मैले कम्पनीमा, कुनै पनि कम्पनीमा कर्मचारी खोज्छ नि, थाहा छ नि? कर्मचारी खोज्यो भने कम्पनीमा कर्मचारी खोज्छ, पद म्यानेजर, पोस्ट म्यानेजर भने हुन्छ, क्वालिफिकेसन योग्यता एमबिए, अनि कोस्टमा लेखेको हुन्छ के, with 3 years of experience, with 5 years of experience, 3 वर्ष अनुभव भएको, 5 वर्ष अनुभव प्राप्त भएको भनेर लेखेको हुन्छ कि हुन्न? त्यो नरकमा लैजाने नि अनुभव चाहिन्छ, कस्तो खालको नरक लाने हो। त्यही भएर उहाँ ट्रेनिङ गर्ने ठाउँै छैन, मान्छे बढी भयो, यहीँ ट्रेनिङ गराएर लैजान्छ, वर्कसप हो यो। 5-7 वर्ष 10 वर्ष त यहीँ ट्रेनिङ हुने भयो हेर्नु। त्यही भएर हामी सत्कर्ममा लागौँ, हामीले बच्चा बच्चीलाई संस्कार दियौँ। अब अहिले आम्दानी भएन, आम्दानी भयो छ, सबको खर्च बढी भयो। पहिला स्वामीजी हामी हजुरआमा कहाँ छुट्टी मनाउन जान्थ्यौँ, अनि त्यही म्या खाने हो, त्यही बेलौती खाने हो, खर्चै थिएन थियो। अहिले घरमा छुट्टी होस् त बच्चा बच्चीले घर उचाल्छन्। अहिले बच्चा बच्चीलाई जे खुवाउनु भएको छ नि, 20 वर्षपछि यही बच्चालाई क्यान्सर हुन्छ, यही बच्चालाई सुगर हुन्छ। प्याकेटको चिज नखुवाउनुहोस्। बच्चा रोयो 10 मिनट रोला चक्लेट दिएन भनेर, तर तपाईँले खुवाउनु भयो भने ऊ जिन्दगीभरि रुन्छ, तपाईँलाई नै रुवाउँछ। बजारको चिज नखुवाउनुहोस्। बहुराष्ट्रिय कम्पनीले हामीलाई षड्यन्त्रमा पार्दैछ। अहिले त अझै छोरीहरूलाई त त्यो पिरो न पिरो चाउचाउ खुवाउन थाल्यो, not good. छोरीको जीवन बिग्रिन्छ। थुतुनो जोगाउन सकेन भने जिन्दगीमा केही पनि जोगिन्न। जिब्रो कन्ट्रोल गराउनुहोस्। रस बढी खायो भने उत्तेजना आउँछ। के रस? पिरो खुवायो, अमिलो खुवायो, नुनिलो खुवायो भने उत्तेजना दिन्छ, अनि बिग्रिने हो, चरित्र भ्रष्ट बनाउँछ त्यसले। त्यही भएर खानपिनमा एकदम जिब्रोलाई एकदम सुरक्षित राख्न लगाउनुहोस्, जीवन सुरक्षित हुन्छ। चटपटे खुवाउने, पानीपुरी खुवाउने, चाउमिन खुवाउने, सबै यी सब कराक कुरुकै जान्छ जम्मै जिन्दगी। सबै क्याल्सियम हुन्न, आइरन हुन्न, अनुहार त पतराल चुसे जस्तो छ जम्मैको। अझ क्रिम लाउने त्यहाँ माथिबाट दल्ने, अनि जिन्दगीमा चल्छ। खानपिन राम्रो गर्नुहोस्, बच्चा बच्चीलाई एकदम घरको खाना खुवाउनुहोस्, सकेसम्म बजारको सब्जी नल्याउनु, जीवन सुरक्षित बनाउनु। साधना, आराधना, उपासना, निष्काम कर्मयोगले अहिले हामी जुन बाटोमा हिँडिरहेछौँ खाल्ट्याइ जाने हो, बाटो गलत छ। यति किन भन्यो भन्नुभयो होला, पहेँलो कपडा लगाएको मान्छेले बाटो साफ गर्ने हो, थाहा छ? बाटो साफ गर्ने नि यस्तै कपडा हुन्छ नि, थाहा छ कि छैन? बाटो ड्रेस। हामीले पनि यहाँ अब अलि संस्कार फोहोर भयो भने सफा हार्ने हो कि हाम्रो काम पनि। त्यही भएर कपडा त्यस्तै त्यस्तै कलर त सेम सेम छ, अन्यथा नलिनु होला। कुरो त्यही हो। रौसी नखाने घर कसैको घरमा गयो भने हेर्नु, जहाँ धर्म हुन्छ त्यहाँ त के हुन्छ, दही दिने, दुध दिने, मोही खाने हो नि। बच्चा बच्चीले खाँदै खान्न, कोका कोला खाने बच्चा बच्ची भए। अहिले त कोका कोला खान 16 वर्ष कटुन रौसी खान्छ, दुध दही खाने भित्र जान्न, के खाने त? जहाँ धर्म हुन्छ त्यहाँ गोरस हुन्छ, जहाँ अधर्म हुन्छ त्यहाँ त्यस्तै बच्चा बच्ची हुन्छ। आजैबाट कन्ट्रोल गर्नुहोस्, पैसै नदिनु न, कहाँबाट खान्छ र? घरमा बनाएर खुवाउनुहोस्, अल्छी नगर्नुहोस्। यो टिकटक फिकटकमा धेरै समय नदिनु, जिन्दगी केही अर्थै छैन त्यसमा। बुढी आमाहरू पनि नाच्न थाले हामी, के अर्थ भयो त्यो? दाँत छैन, रमाउन त्यही रमाउने हो, यस्तोलाई रमाउने भन्दैन। हेर्नु, रमाउने भनेको त जिन्दगीमा धेरै माथिको कुरा छ। ध्यान गर्ने, भगवानको कीर्तन गर्ने, भजन गर्ने, त्यहाँ त्यो नसा लागोस् न, एकचोटि लागेको नसा जिन्दगीभरि छुट्दैन। टिकटक पनि गरुन्जेल हुने हो, अर्को नसा गर्नु न। सुँगुरलाई स्वर्ग जान्छस् भन्दाखेरि त्यहाँ कुनै के खान पाइन्छ, पाइन्न भने त जान्न भनेछ। हो, त्यस्तै हो त्यो कुरा चाहिँ। रमाइलो गर्ने भनेको त्यस्तै हो। हेर्नु, त्यहाँभन्दा धेरै माथि छ, त्यो माथि पनि पक्र्ने, त्यो त्यहाँ जाने कोसिस गरौँ न, नगर्ने। हेर्नु, जिन्दगी त्यत्तिकै जान्छ यदि हामीले साधना गरेनौँ भने। रमाइलो जिन्दगी होइन, रमाइलो सिद्धि हो। रमाइलो भनेको त जिन्दगीभरि रमाइलो हुन्छ। जहाँ बस्यो तपाईँ त्यहाँ आनन्द हुन्छ, तपाईँ जहाँ जानुभयो त्यही रमाइलो आनन्द आउँछ। यदि तपाईँभित्र त्यो आनन्द घन परमात्मा मात्रै आनन्द हो, अरू कुरामा आनन्द छैन। अहिले हेर्नु, यसले पागल बनाउँछ टिकटकले, आँखा हेर्नु भएको नि यो मोबाइल, यो यसले यो पागल बनाउँछ हेर्नु मान्छेलाई। राति सुत्या बेला पनि नाच्छन् कुन दिन हेर्नु, त्यो 5 वर्षपछि हेर्नु सुत्या बेला नि सब डिप्रेसनको शिकारमा जान्छन्। तपाईँले आनन्द भन्नुभएको छ यसलाई, पागल हुन्छ मान्छे। यी इलेक्ट्रिक सामान आनन्द हो, यसको भाइब्रेसन आनन्द हो, नेगेटिभ ऊर्जा हो यो। यसले त खाल्टामा लैजाने हो। तपाईँहरूले अहिले नबुझ्नु भएको। अहिलेको बच्चाहरू यहीँ हेर्नु, यी कस्ता भए। बच्चाहरूलाई मोबाइल कम दिनुहोस्। यसले एक दिन कस्तो बनाउँछ हेर्नु। विदेश जानु, विदेशमा नेपाली किन लड्छ? त्यहाँका मान्छे कामै लाग्दैनन्, त्यहाँका मान्छे कामै लाग्दैनन्, ड्रग खाएर बस्यान्। त्यही भएर काम गर्ने मान्छे चाहिएको त्यहाँ। कोही भेडा हार्ने, कोही भाँडा मोल्ने, त्यही भएर लगेको। त्यहाँ हाकिम बनाउनु ल छैन, कसैले पढाउनु ल छैन। त्यहाँ गएर हेर्नु, त्यहाँका मान्छे कामै लाग्दैनन्, त्यही भएर लगेको। किन? इलेक्ट्रिकले काम नलाग्ने बनाइदिइसक्यो, दिमाग कामै गर्दैन, लडाइँ गरेर बस्छन्, ड्रग खाएर बस्छन्। भोलि त्यही स्थिति आउँछ। त्यहाँ त ठिक छ, सरकारले भत्ता दिन्छ, यहाँ त के गर्ने, सरकारै वृद्धाश्रम जस्तो छ। त्यहाँ त उत्पादनै उत्पादन छ। यी मोबाइल बेचियो छ, इन्टरनेट बेचिया छ, हामीले यसो पैसा निकाल्यौँ भने त्यहीँ जाने हो। एटिएम त्यो भिजा विदेशी हो, हाम्रो त के गर्ने, उत्पादन नेता हो, न बेच्न मिल्छ न साट्न मिल्छ, केही छ यहाँ? तिनलाई खुवाउने बस्ने हो, अर्थै छैन। देश घर सब परिवेश सब खाल्टामा जान्छ यदि संस्कार भएन भने। हामीले संस्कार आमा बुवा बचाउनै पर्छ। आहार शुद्धि गर्नुहोस्, बजारको चिज नखानुहोस्, आफै लगाउनु, अल्छी नगर्नु, सागपात लगाउनु, खानु। भोलि क्यान्सर निश्चित हो बजारको खायो भने। तपाईँले बजारको अरू त कुरै छोडिदिनु, बजारको प्याकेटमा भएको अहिले तपाईँ कुनै सुपर स्टोरबाट ल्याउनुहुन्छ नि दाल, मैले त्यो दाल परीक्षण गरेको छु, त्यो दाल खाएर नि क्यान्सर हुन्छ, अरू त केही खानै पर्दैन। कति केमिकल छ थाहा छ? हेर्दा राम्रो छ, राख्नु त पानीमा पहेँलो आउँछ एकछिनपछि। के आएको थाहा छ? त्यो दालको पहेँलो हो, हल्दीको पहेँलो हो।
भोलि शरीर पहेँलो हुन्छ नि थाहा हुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ। हामी बुझ्न ढिला गऱ्यौँ भने बर्बाद भइसकेको हुन्छ। बेलैमा बुझौँ, जीवनलाई बुझौँ, परमात्मालाई बुझौँ, अरूलाई पनि बुझाउँ। भगवानको लीला गान भइरहेछ, भगवान कृष्णको कथा। भगवान कृष्णले माखन लीला गर्नुभयो। के बच्चा बच्चीलाई के खुवाउने भन्ने कुरा त्यहीँबाट 100% विज्ञान छ त्यहीँ। तर हामीले बुझ्दै बुझेनौँ। हाम्रो वैदिक सनातन संस्कृतिभित्र यति विज्ञान छ नि, कसैले कल्पना पनि गर्न सक्दैन। त्यति महत्त्वपूर्ण विज्ञान, कम्प्लिट साइन्स छ, not only science. तर हामीले यो कुरा बुझेनौँ, सबै नाटक मात्रै भन्यौँ। तपाईँलाई म सानो उदाहरण दिन्छु, कपडामा पनि विज्ञान छ। पहिला पहिला गुनियो चोलो लाउने चलन थियो, यसरी बाँध्नु पर्थ्यो। खाना खाने बेला खोल्ने, टोयलेट गएको कपडा नलाउने भनेको खोलेर खान्थे। अब अहिले त टोयलेट गएको त्यही टोयलेटका कीटाणुसँग खाने हो झ्याममा, त्यही भएर के के रोग आए, हो कि होइन? अनि अब महिनावारी बार्ने चलन थियो, अहिले बार्दैन नि, दुनियाँभरिका यौन रोग आए, नामै नसुनेका आइसके। किन आए? त्यो त विज्ञान हो नि। अनि कपडा लाउने बेला यसरी लाउने, दिनमा 7-8 चोटि त खोल्नै पर्यो, एक्सर्साइज गर्नै पर्थेन, आफै हुन्थ्यो, यो दुख्दै दुख्थेन। अहिले त दिनदिनै दिनमा 50 जना आउँछन् फ्रोजनको समस्या भयो भनेर, पाता दुख्ने, पातै दुख्थेन। अहिले त आफैलाई लो पारेर कपडा लाउने हो, कहाँ हुन्छ? कति राम्रो विज्ञान थियो। पहिला दौरा सुरुवाल, अहिलेको युवालाई ढाड दुख्ने समस्या छ, किन भएको थाहा छ? जिन्स प्यान्ट लाउने, पर्स राख्ने, बस्यो पसाङ्गिन्छ शरीर, अनि ढाड दुख्दैन, ब्यालेन्स कहिले पनि मिल्दैन। अरे बाबा, कपडा भनेको त हाम्रो संस्कृति छ, संस्कार छ। कपडामा के राखेको छ? जिन्समा के राखेको छ? प्यान्टमा के राखेको छ? छैन नि। पर्स राख्ने युवा त कामै लाग्दैन यार जिन्दगीमा, राख्नुहुन्न कहिले पनि, बिग्रिन्छ, पसाङ्गिन्छ, के गर्ने, कामै लाग्दैन। अहिले युवा युवतीहरू सबै समस्या लिएर आउँछन्, स्पर्मै छैन, बच्चै हुन्न। किन यस्तो आयो? पैसा भएन, खान पाएनौ, किन यस्तो भयो? संस्कार छोडेर यस्तो भएको। न शारीरिक बल छ, न मानसिक बल छ, न आध्यात्मिक बल छ। हामी निर्बल भयौँ हाम्रो संस्कार छोड्नाले, हाम्रो संस्कृति छोड्नाले। हामीलाई बलियो बनाउने भनेको शारीरिक रूपमा, मानसिक रूपमा, आध्यात्मिक रूपमा केवल संस्कार हो। संस्कार छोड्यौँ भने सबै कुरा बर्बाद हुन्छ। आमा बुवा, हामीले हाम्रो संस्कारलाई जोगाउनुपर्छ। जति घुमे पनि लास्टमा जाने भनेको फेरि त्यही ठाउँ हो, टेन्सन नगर्नु। म पनि टाढा जानु छ आज, ताली गरी नभन्नु होला, क्षमा चाहेँ।
अब भने म ढिला नगरिकन यो ध्वनि यन्त्र हामी सबैलाई छमछमी नचाउने, धेरैलाई थाहा छ चुट्का भजन सङ्घ, चुट्का भजन कस्तो हुन्छ भन्ने कुरा। त्यसको लागि भरपुर हामी श्रोता दर्शकहरूलाई, भक्तजनहरूलाई छमछमी नचाउनको लागि म आदरणीय कलाकार नारायण लेकालीज्यूलाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्न चाहन्छु।
बोलिए नन्दनगर धामको। हे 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 हा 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 हा। जय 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 जगन्नाथ सत्यमेव। जय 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 जगन्नाथ सत्यमेव। हर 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 महादेव। अवश्य मरिन्छ रामै जप तरिन्छ, अवश्य मरिन्छ रामै जप तरिन्छ, अवश्य मरिन्छ रामै जप तरिन्छ, अवश्य मरिन्छ हो रामै जप, होय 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 होय, अवश्य मरिन्छ रामै जपौँ तरिन्छ, अवश्य मरिन्छ हो हरि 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 जपौँ खोइ, अवश्य मरिन्छ हरि जपौँ तरिन्छ, तरिन्छ, अवश्य मरिन्छ हो हरि जपौँ तरिन्छ, मरिन्छ हो हरि जपौँ तरिन्छ, अवश्य मरिन्छ हरि जपौँ तरिन्छ, तरिन्छ। हरे हे व्यर्थै हामीले भनिरहेछौँ क्यार न तेरो मेरो हो, व्यर्थै हामीले भनिरहेछौँ प्रभु क्यार न तेरो मेरो हो, धनी गरिब मोटा दुब्ला जो मरे नि ढुङ्गाको चौघेरो हरि जपौँ तरिन्छ, धन्यसी मरिन्छ हो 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 हरि जपौँ तरिन्छ, तरिन्छ, धन्यसी मरिन्छ हो हरि जपौँ तरिन्छ, धन्यसी मरिन्छ हो हरि जपौँ तरिन्छ, धन्यसी मरिन्छ हरि जपौँ तरिन्छ, तरिन्छ। हरे बोलिए स्वामी महाराजको, बोलिए यस यज्ञको। हे ए धनी धनी भानी गरिब भानी दुई छाकै हो खानी। हे हो कि होइन? सुना चाँदी कसैले खाछ प्रभु? हे धनी भानी गरिब भानी दुई छाकै हो खानी। हे नाङ्गै आयौँ पृथ्वीमा, हे प्रभु भगवानको नाम जप्दै हो जाँदा नाङ्गै जानी। हे राम जपौँ तरिन्छ, धन्यसी मरिन्छ हो राम जपौँ तरिन्छ, धन्यसी मरिन्छ हो हरि जपौँ तरिन्छ, धन्यसी मरिन्छ हो हरि जपौँ तरिन्छ, धन्यसी मरिन्छ हो हरि जपौँ तरिन्छ, धन्यसी मरिन्छ हरि जपौँ तरिन्छ, धन्यसी मरिन्छ हो हरि जपौँ तरिन्छ, धन्यसी मरिन्छ हो हरि जपौँ तरिन्छ, धन्यसी मरिन्छ हो हरि जपौँ तरिन्छ, धन्यसी मरिन्छ हरि जपौँ तरिन्छ, तरिन्छ। हरे बोलिए भगवान राधा कृष्णको, बोलिए श्री महादेव भगवानको। हे थाहा भयो जन्मेपछि हैछ सबै मर्ने, हो कि होइन? हे थाहा भयो जन्मेपछि हैछ सबै मर्ने। हे ऐसा पैसा पैसा छँदै हो क्या दान धर्म गर्ने हो हरि जपौँ तरिन्छ, धन्यसी मरिन्छ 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 हरि जपौँ तरिन्छ, तरिन्छ, धन्यसी मरिन्छ हो हरि जपौँ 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 तरिन्छ, तरिन्छ। हरे बोलिए यज्ञको, बोलिए भक्तजनहरूको, सबै सबैमा सम्मान छ। यो धेरै मेलो छ होला, मलाई त गाइरहन मन लाग्छ। अब अर्को लयमा गुरुले एउटा भन्नुभएको छ, फेरि थप्छु है, यहाँहरू बस्नु होला। जाम्ला वैकुण्ठैमा हो नातै धर्म गर्ने स्वर्ग जाने, पापीलाई हो नर्क। धर्म गर्ने स्वर्ग जाने, पापीलाई हो नर्क। अहिले होस पुर्या छैनौ, हे पछिल चोला पर्ख, नाच्दै गाउँदै बजाउँदै जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, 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 बजाउँदै बजाउँदै जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, जाम्ला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै बजाउँदा हँस्यो। मलाई बगाउला कि फुल बगाउने नदीले, मलाई बगाउला कि फुल बगाउने, मलाई बगाउला कि फुल बगाउने नदी, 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 ए नदीले नदीले मलाई बगाउला कि फुल बगाउने नदी, मलाई बगाउला कि फुल बगाउने नदी, मलाई बगाउला कि फुल बगाउने नदी, नदीले है। हे कोटी नमस्कार देउता जति सबै, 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 ए सबैलाई सबैलाई कोटी नमस्कार देउता जति सबै, कोटी नमस्कार देउता जति सबै, कोटी नमस्कार देउता जति सबै, सबैलाई हरे। सबै भक्तहरूलाई सम्मान छ, नमन गर्न चाहन्छु। विशेष गरी मेरा अत्यन्त प्रिय बटुकहरूको लागि मेरो अलि धेरै सम्मान छ। उहाँहरूले यो संस्कारलाई, कलियुगको संस्कारलाई सुधार्नको लागि अहोरात्र खट्नु भएको छ। उहाँहरूको यात्रा, शैक्षिक यात्रा अत्यन्त सफल रहोस्। हाम्रो यो यज्ञ जो जहाँबाट जसरी सुन्नु भएको छ, देश विदेश बस्तीका कुना काप्चामा सबैको भावनामा कम्तीमा जन्मदिन र मरण दिन मान्छेको चोलामा दुईटा मात्रै महत्त्वपूर्ण दिन हुन्छ। त्यो बिचका कर्महरू धेरै हुन्छन्, तर मुख्य महत्त्वपूर्ण जन्म र मरणको दुईटा दिनमा 2 रुपियाँ भए पनि हाम्रो नन्दनगरको यी बटुकहरूको शिक्षाको लागि दान गर्नको लागि सबैलाई अनुरोध गर्दै यहाँहरू बिचबाट एकैछिन छायामा पर्छु। जय होस्।
महाराजको सबैजना उठेर स्वागत विदाई गर्नुहोस्, ताली बजाएर विदाई गर्नुहोस्।
जय जय हो मुक्तिनाथ बाबा तिम्रो जय जय हो, जय जय हो मुक्तिनाथ
बोलिए स्वामीजी महाराजको,
जय जय हो,
बोलिए स्वामीजी महाराजको, दुईटा हात माथि उठाएर बोलिए स्वामीजी महाराजको, बोलिए स्वामीजी महाराजको, बोलिए स्वामीजी महाराजको। पक्कै पनि प्रमुख संरक्षक यस कैलाश आश्रमका पञ्चधामका प्रमुख संरक्षक जहाँ स्वामीजी पदार्पण हुनुभयो यस भूमिमा, त्यसपछि यो भूमिले मुहार फेरेको छ, स्वर्गीय बनेको छ।
जय जय हो मुक्तिनाथ बाबा तिम्रो जय जय, मुक्तिनाथ बाबा तिम्रो जय जय हो, जय जय हो मुक्तिनाथ बाबा तिम्रो जय जय हो।
तसर्थ हामी स्वामीप्रति आभारी छौँ भन्दै अब भने
बोले स्वामीजी महाराजको।
हामीमा जय हो। हामीमा अत्यन्तै धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, जहाँ गुरुकुलका बटुकको लागि भोजनालय भोजन गर्नको लागि अलिकति गाह्रो साङ्ग्रो परेको थियो, त्यो अवस्थामा पनि भोजनालय निर्माण गरेर ठुलो सहयोग पुर्याउनु भएको छ। दानदाता दानवीर यज्ञ प्रसाद भट्टराईज्यूको मैले आगमन भएको देखेको छु। उहाँलाई यो स्टेजको माथिपट्टि व्यासगुरुको सान्निध्यतामा आउनको लागि अनुरोध गर्दछु र स्वयंसेवक साथीहरूले उहाँलाई ल्याउनु हुनेछ, सहयोग गर्नुहुनेछ। जोरदार तालीले सम्मान गरौँ। म यज्ञ प्रसाद भट्टराईज्यूलाई यहाँ अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने म ढिला नगरिकन दानदाताको नामावली केही समयपछि उच्चारण गर्नेछु। हामी सबैलाई अगाडि झाँकी आइसकेको छ, के होला कसो होला भन्ने उत्सुकता लागिरहेको रहेछ। तसर्थ अब यो म ढिला नगरिकन यो
दाजु दाइ।
ध्वनि यन्त्र अन्तर्राष्ट्रिय प्रमुख वाचक किरण कृष्ण महाराजज्यूलाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्न चाहन्छु।
राधे राधे।
राधे राधे।
जब घर कुनै पूजा हामी सुरु गर्छौँ अनि ब्राह्मण देव जब आउनुहुन्छ नि, हामी के भन्छौँ? हाम्रो यज्ञ अब सफल भयो। जब हामी यस्ता महायज्ञ आदि गर्छौँ र सन्तहरूको जब आगमन हुन्छ, हाम्रो यज्ञ आफै सफल हुँदै जान्छ। गौरक्षाबाट हाम्रो गुरुदेवले बडो दिव्य ज्ञान दिनुभयो होइन? भनिन्छ नि, बिना सत्सङ्ग विवेक न होई, राम कृपा बिना सुलभ न सोई। जबसम्म प्रभुको कृपा हामी माथि हुँदैन तबसम्म यस्तो अवसर त आउँदा नि आउँदैन होइन? वृन्दावनमा जति पनि नेपाली यहाँबाट शिक्षा ग्रहण गर्न जानुहुन्छ, उहाँलाई छत्र छाया उहाँले नै दिनुहुन्छ। कोभिडको बेलामा लाखौँ लाख रुपियाँ आफ्नो खर्च गर्नुभयो होला, एक रुपियाँ पनि कुनै बच्चालाई नलिकन सकुशल घर पठाउनु भयो।
जय हो।
कमसेकम 10,000 20,000 बच्चाले उहाँबाट सेवा पाएका थिए। यस्तो दिव्य कोर्स हेर्नु त, यो सौभाग्य हो हैन? राधे राधे। यस्तो सन्तलाई भेट्नलाई कहाँ जानुपर्छ? सत्सङ्गमै जानुपर्छ है। घर बसे पनि टिभीको माध्यमबाट त हेर्न सकिन्छ। यदि कोही टाढा हुनुहुन्छ भने टिभीको माध्यमबाट पनि हेर्नुहोला। यदि सकिन्छ भने यहीँ नजिक आउनु। हेर्नु त, स्वामीजीको दर्शन भएको छ होइन? बडो दिव्य सन्त, बडो ज्ञानी। सङ्गीतको त नभनौँ, कसैले पनि यति मिठो शब्द परोर्न सक्दैन होला उहाँले जस्तो, त्यति दिव्य हुनुहुन्छ उहाँ। अब म यहाँ छु भनेपछि हामी बच्चा हुँदाखेरि नै हामी उहाँ पढ्न जाँदा वृन्दावनमा बोलाएर सोध्नुहुन्थ्यो, कहाँ हो तिम्रो घर? मैले बुटोल भने, म पनि बुटोलको हो, कहाँ हो भनेर सोध्नुहुन्थ्यो। हामीलाई एउटा गार्जेनको रूपमा गाइड गर्नुभयो सधैँ, हामीलाई एउटा आधार हुन्थ्यो कि उहाँ हुनुहुन्छ भनेर। हामी त्यतिखेर कोभिडको बेलामा मुम्बई थियौँ, तर हामीले खबर देख्थ्यौँ सबैले कि बुलेट बाबाले, सबैले मायाले बुलेट बाबा भन्छन्, बडो बुलेट लिएर हिँड्नुहुन्छ शानसित एकदम दिव्य रूपमा। उहाँसम्म आवाज जान्छ, पहिले थाहा हुन्छ ल हे नारायण दासजी महाराज आउनुभयो भन्ने आवाजले नै। त्यही भएर सबैले प्रेमले बुलेट बाबा भन्ने गर्छन् होइन? दुवै हातले माथि गर्दै राधे राधे शब्दले उहाँको स्वागत गरौँ। राधे राधे। हाम्रो बडो सौभाग्य हजुर यहाँ आइदिनु भयो। हजुरको वाणी पनि हामी श्रवण गर्नेछौँ। कथा एकदम सन्तहरूको वाणी सुनेपछि कथा त त्यसै पनि भगवानको लीला नै, सन्त सेवामा नै प्रसन्न हुनुहुन्छ भगवान है। सन्तको जहाँ सेवा हुन्छ त्यहाँ भगवान त्यसै प्रसन्न। त्यसैमाथि पनि सन्त हृदय नवनीत समान, बडो मक्खन जस्तो होइन, कति नरम, त्यस्तो सन्त दर्शन गर्न पायौँ। आज पुतना गएकी छे भगवान कृष्णलाई मार्ने। हेर्नु, हामी गोवर्धन लीला तक जाने हो, सूक्ष्म रूपमा हामी कथाको प्रसङ्गहरूलाई छुँदै छुँदै जानेछौँ। समय बहुत अल्प छ होइन? पुतनालाई देखेर जब भगवानले आँखा बन्द गर्नुभएको थियो, किन बन्द गर्नु भन्दा अविद्यालाई भगवानले हेर्नुहुन्न, अविद्या भगवानको अगाडि टिक्न सक्दैन, त्यसैले आँखा बन्द गर्नुभएको होला भन्छन्। कोही भन्छन् भगवानले ध्यान गर्न थाल्नुभयो, यसले यस्तो के पुण्य गरेकी रहेछ त आज जो मेरो हातबाट यसको मुक्त हुँदैछ भनेर। भगवानले ध्यान गरेको त के देख्नुहुन्छ? यो पुतना भनेको को रहेछ भन्दा बालीकी छोरी रत्नमाला। जब वामन रूप धारण गरेर भगवान बालीकोमा जानुभएको थियो, देखेर के भन्छ, कस्तो प्यारो छोरो रहेछ, हेर त, मेरो छोरो भए त यस्तै स्तनपान गराउँथे। एकैछिनपछि फेरि मार्ने वृत्ति उत्पन्न भयो, के भन्छ, यस्तो दुष्ट रहेछ, यसलाई त म मार्न चाहन्छु। भगवानको लीला, हरिकथा हरि लीला अनन्त होइन, कथा पनि र लीला पनि भगवानको अनन्त छ। भगवानले के गर्नुहुन्छ, कसको मनोकामना परिपूर्ण गर्नको लागि भगवानले कस्तो लीला गरिरहेको भएको हुन्छ भन्ने हामीलाई थाहा हुँदैन हैन? आज भगवानले त्यो बालीकी छोरी भएको बेलामा उसको इच्छा थियो कि दुधपान पनि गराउँ र मार्ने पनि उद्देश्य थियो, पुरा परिपूर्ण गर्नको लागि स्तनपान गराउँछ र भगवानले त्यही स्तन सँगसँगै उसको प्राणान्त पनि गर्नुहुन्छ। र सबैभन्दा दिव्य कुरा त के हो भने भगवानको शरण ग्रहण जसले पनि गरो हैन, त्यसको जीवन धन्य छ। त्यस्तो मार्न भनेर आएकीलाई नि माताको गति प्रदान गर्नुहुन्छ मेरो भगवान। राधे राधे। यसरी नै भगवानका अन्य लीला चल्दै थियो। भगवान यति ठुलो हुनुभयो, 3 महिनाकोमा भगवानले कोल्टी फेर्नुभएछ। यशोदा मैया बडो खुसी हुनुहुन्छ भगवानलाई देखेर, होइन? 80 उमेर पार भइसकेको छ, घरमा लाला भएको छ, किलकारी गर्छ, फेरि यति केही भए पनि उत्सव गरिहाल्ने, बडो उत्सव गर्न थाल्नुभयो। यसरी नै भगवानका अनेक अनेक लीलाहरू भइरहेका थिए। भगवानले धेरै दैत्यहरूको संहार पनि गर्नुभयो। यहाँ कंसलाई जब थाहा भयो पुतना रहने भन्ने, तृणावर्त आदि इत्यादि अनेक अनेक दैत्यलाई पठाउन थाल्यो। गोकुलमा बडो सङ्कट छाए जस्तो हुन थाल्यो त्यहाँ। अब भगवान यति ठुलो हुनुभयो, भगवानले अहिले हाम्रो महाराजजीले भन्नुभएको थियो नि, बच्चा बच्चीलाई दधी मक्खन खिलाउनु पर्छ, दुध पिलाउनु पर्छ है भनेर, होइन? नत्र कोका कोलाको पछाडि भाग्यो भने दुःख हुन्छ भनेर। सन्तको वाणी मान्नुपर्छ। एउटा बडो चोर थियो, बहुत ठुलो, भनौँ न वंशवाइज वंश उसले चोरी गर्थ्यो। उसको पिताजी पनि ठुलो चोर, उसको हजुरबा पनि ठुलो चोर। जङ्गलमा सबै चोरी गर्दै बस्दो रहेछ। आज बसेको एउटा सन्त आउनुभयो, तिमी को हो भन्नुहुन्छ, म त चोर हो भन्छ। अब सन्तसित त केही माग्नु भएन, गुरुजी ल तपाईँले आशीर्वादै दिनु भन्नु चोरले। सन्तले भन्नुभयो ठिक छ, मेरो यति मात्रै काम गर, तिमी जे पनि बोल्छौ साँचो बोल्नु, जे चोर्छौ या जे पनि कार्य गर्छौ त्यो भगवानलाई अर्पण गर्नु, साधु सन्तको सेवा गर्नु, यदि मन्दिर देख्यौ भने गएर दर्शन गरेर आउनु, त्यति गरे हुन्छ, अरू मलाई केही चाहिँदैन भन्नुभयो। यति त गरिहाल्छु नि भन्यो चोरले। आज अब भगवानले जब कृपा गर्नुहुन्छ अनेक अनेक लीला गर्नुहुन्छ भगवान, होइन? चोरले के सोच्यो, अब सधैँ त्यही गर्छ, बिहान उठ्छ साँचो बोल्छ, अब चोरी गर्न जाने हो भन्छ, होइन? कसैलाई मार्न गयो भने पनि म तपाईँलाई मार्न आएको चोर्नको लागि भन्छ। एक दिन धेरै समय व्यतीत हुँदै गयो, आज गुरुजीले बोलाउनु भएछ त्यो चोरलाई, तिमी कहाँ छौ, मैले बडो यज्ञ राखेको छु, आउँछौ त यहाँ भनेर, होइन? गुरुजीले बोलाउनु भयो, अब त धेरै धन लिएर जानुपर्छ गुरुजी कहाँ भनौँ, के गर्ने त भन्दा राजाको घर दुईटा घोडा थिए, एउटा घोडा चोर्नु पर्यो अनि त्यही पैसा बेचेर गुरुजीलाई गएर दक्षिणा दिनु पर्ला आज भनेर राजाको घर गएछ। द्वारपालले कहाँ गयो हिँडेको भन्दा राजाको घोडा चोर्न हो भने। द्वारपाल भन्छ हेर त मजाकिला रिसाएछ कि क्या हो हामीले सोधेको भनेर भित्र पठाइदिए। गएर हेरेको दुईटा घोडा रहेछन्, कालो घोडामाथि चढेर निकाल्दै थियो। राजाको घोडा लिएर कहाँ हिँडेको भनेर फेरि सोधे, म त चोरेर बेच्न हिँडालेको भने। ए झन् रिसाए भनेर छोडिदिए। राधे राधे। अब गुरुजीले भने जस्तै यो घोडालाई चाहिँ अब भगवानलाई अर्पण गर्नु पर्यो भनेर प्रभु यो घोडा हजुरको हो भनेर नमन गर्न थाले। अनि एउटा बुटोमा बाँधेर मन्दिर देखेको, मन्दिरको दर्शन गर्न गएको, दर्शन गरेर आउँदाखेरि त्यो घोडा कालो थियो, सेतो भएछ। जति पनि त्यसको विकार थियो भगवानले हरण गर्नुभयो। कालो त भगवानको भयो, अब त सेतो। दुईटा दूतहरू राजाका भाग्दै भाग्दै आएका थिए पछाडि। घोडा हेर्दाखेरि उस्तै छ, कतकाटी सबै मिलो, तर रङ बदलियो यहाँ। उताबाट चोर मन्दिर दर्शन गरेर तल आएछ, यो घोडा कसको भन्दा मेरो, कहाँबाट ल्याएको? राजाकाबाट चोरेर ल्याएको भन्छ। अनि राजाको घोडा त कालो थियो, त्यो त सेतो छ त भने। होइन, राजाकैबाट ल्याएको हो, कालो थियो, मैले भगवान्लाई अर्पण गरेर सेतो भयो भन्छ। विश्वास गरेनन्, हेर्दा घोडा उस्तै थियो। दुवैलाई लिएर राजाको अगाडि लिएर गएछन्। राजाले भने यो घोडा कसको हो? तपाईँको, तिमीले चोरेको न? हजुर मैले चोरेर लिएर गएको। अनि कालो थियो त भन्दा होइन, मैले भगवान्लाई अर्पण गरेको थिएँ, त्यो भएर सेतो हो। त्यसो भए त्यो घोडाको यहाँ तिमी एउटा कोठी छ, चेक गरेर गएर भनेर पठाउनु भयो सिपाहीलाई। गएर हेर्दाखेरि साँच्चीकै कोठी रहेछ, घोडा त त्यही हो महाराज भनेर राजालाई गएर भन्छन्। राजाले त्यो चोरलाई नतमस्तक भएर के भन्छ, तपाईँ त दिव्य सन्त जस्तो हुनुहुरहेछ, गुरु जस्तो हुनुहुरहेछ, तपाईँ यदि दुःख मान्नुहुन्न भने हाम्रो कुल पुरोहित भएर बसिदिनु न भन्न थालेछन्। आज त्यो चोर के भन्छ, हेर त मैले एउटा सन्तको चार वाणी मात्रै मानेको त म आज त्यस्तो चोरबाट राजाको कुलगुरु भएर बस्न पाएँ। यदि मैले पहिल्यैदेखि आफ्नो जीवनलाई सन्तको चरणमा समर्पण गरेको हुन्थ्यो भने आज मेरो जीवन कस्तो हुन्छ भन्छ। राधे राधे। त्यही भएर सन्तको दर्शन गर्नु पनि भाग्य हो, उहाँको सेवा गर्नु पनि भाग्य हो। सन्तको आगमन मात्रै पनि कार्यको सिद्धि हुन्छ सधैँ। सन्त तीर्थ हो यो। आज हाम्रो यो प्राङ्गण सन्त तीर्थ पनि भएको छ। यसै पनि ठुला ठुला सन्तहरूको सङ्कल्पद्वारा आयोजित होइन यो पुरा मनोकामना स्कुल बन्यो, क्षेत्र बने, यज्ञ आदि हुँदैछन्। त्यसैमाथि पनि ठुल्ठुला ठाउँबाट विद्वत गुरुहरू हैन, त्यसै सन्त बनेका होइनन् जस्तो हुन्छ नि, अचाल चढेको हुडीबाडी जस्तो पाखण्ड निरतः सन्तो, केही गर्न नसकेर सन्त होइन, विद्वत पढेर त्याग गरेर नागा सम्प्रदायको हुनुहुन्छ गुरुजी होइन, उहाँ चाहिँ बडो ज्ञानी हुनुहुन्छ। हामीले आफ्नै आँखाले यत्रै हुँदा देखेको उहाँलाई वृन्दावनमा त्यस्तो सन्तहरूको दर्शन गर्न पाउनु भएको छ। कस्तो सौभाग्य हेर्नु त, आज हामी कृष्ण लीला गरेर अब वृन्दावनमा प्रवेश गर्दै थियौँ, वृन्दावनबाट सन्त पठाइदिनु भयो भगवान्ले।
जय हो।
राधे राधे। ल सन्त दर्शन गरौँ, अब हामी वृन्दावनतिर प्रवेश गर्ने भन्नुहुन्छ भगवान। राधे राधे। भगवान्ले धेरै लीला गर्नुभयो होइन, सुन्यो भने त भगवानको लीला भ्याइँदै भ्याइँदैन। भनिन्छ भगवान शङ्करजीलाई पनि 1 महिना लाग्थ्यो अरे पुरा किताबहरूलाई व्याख्यान गर्नलाई। हामी 7 दिनमा, त्यही माथि पनि 2 घन्टाको समय, त्यसैमाथि पनि यताउता गर्दा 1 घन्टा मिल्छ, अगाडि नले फेरि विषय सूची पुरा हुँदैन। त्यही भएर सूक्ष्म रूपमा सुनौ। भगवान्ले अलि ठुलो भएपछि एउटा चोर मण्डल, बाल चोर मण्डल होइन, विद्यालय जस्तो खोल्नुभयो, सबैलाई बोलाउनुहुन्छ होइन, तिमीहरू यति सारा दुब्ला पातला किन छौ है भनेर। हाम्रो जति पनि यहाँ दधी मक्खन हुन्छ सबै मथुरा आदिमा लिएर गएर बेच्नुहुन्छ भन्नुहुन्छ। त्यसो गरेर हुँदैन, जसको हो त्यसैले पाउनुपर्छ भन्छन् भगवान। के गर्ने त भन्दा आज चोरी गर्नु पर्यो। यदि प्रेमले कसैले दिँदैन भने चोर्ने भन्छ होइन, प्रेमले दिनुहुन्न भने चोर्नुपर्छ। त्यसो भए कहाँ चोर्ने त भन्दा हेर बाहिर चोरे पिटै खान सकिन्छ छोपियो भने, घर चोर्नुपर्छ। सबैभन्दा पहिला चोर्ने भनेको घर। घर चोरेपछि पक्रिहाल्यो भने पनि अब आमा बाले बच्चा हो भनेर हाँसेर छोडिदिनुहुन्छ होइन। राधे राधे। आज भगवान पहिलोचोटि माखन चोर्न भनेर जानुभएको छ। भगवानले यशोदा मैयालाई एकचोटि मात्रै पनि यसो हेरिदिनुहुन्छ, यशोदा मैया सबै सुधबुध भुल्छिन्। आज भगवानले भित्र गएर हेर्नुभएको कोठा अँध्यारो रहेछ, दरवाजा खोल्नुभयो भगवानले, आफै उज्यालो भयो। त्यसै पनि भगवानको अगाडि अन्धकार त टिक्दै टिक्दैन, त्यही पनि गोपीहरू आएर के भन्थे यशोदा मैयालाई, लुकाएर राखौ न त तिमीहरूको मक्खनलाई कहीँ अँध्यारो कोठामा भन्दा तिम्रो त्यो छोरोलाई तिमीले जो श्रृङ्गार गरेकी छेउ त्यो मणि हिरा आदिले कहाँ अन्धकार टिक्न दिन्छ भनेर। भगवानको अगाडि अन्धकार कहिले टिक्दैन। त्यही भएर हामी पनि आफ्नो अन्धकार रूपी मनलाई भगवानमा अर्पण गरेर उज्यालो गराउने हो जीवनलाई। जीवनको मुख्य उद्देश्य भनेको परमात्माको प्राप्ति हो। यहाँबाट भगवानले ढोका खोल्नुभयो अरे, उज्यालो भयो अरे, अनि मखन चोर्नु भयो अरे भनेर बुझ्न भन्दा पनि भगवानले जहाँ पनि प्रवेश गर्नुहुन्छ त्यो ठाउँ उज्यालो हुन्छ। सबैको हृदयमा भगवानलाई बसाल्न सकियो भने हाम्रो हृदय पनि उज्यालो हुन्छ। अनि काम, मोह, ईर्ष्या, द्वेष, लोभ आदि इत्यादि हट्दै हट्दै जान्छन्। अनि बल्ल सन्त समागम गर्न पाइन्छ, कथा सुन्न पाइन्छ, दान आदि पुण्य गर्न पाइन्छ होइन। कलियुगमा दानको बडो महत्त्व छ है। अन्नदानको त अझै धेरै महत्त्व छ। अन्नदान गर्नुपर्छ। बटुक ब्राह्मणहरूलाई त्यसको हजुरले गरेको अन्नदानको केही मात्रा पनि कुनै पनि बटुकजीले ग्रहण गर्नुहुन्छ र भोलि गएर उहाँको मुखारविन्दबाट जब वेदका मन्त्र उच्चारण हुन्छन्, हर मन्त्र हजुरको लागि हो। जब उहाँले गणानान्त गणपति गङ्ग भन्नुभयो भने हजुरको लागि गणेश भगवान खुसी हुनुहुन्छ। गणेश भगवान खुसी भयो, कहाँबाट आयो यत्रो तागत भन्दा फल्नुले दान गरेको चामल खाएको हो प्रभु भन्छ। राधे राधे। आज भगवान पहिलोचोटि चोरी गर्न जानुभएको थियो, हात डुबाउनु भयो, हात डुबाएर यसो खाना लाउनु भएको, यशोदा मैया आएर च्याप्प छोपिन्, के गरेको कन्हैया भन्छ। मैया हेर न, मेरो यो हातमा तैँले बाँधिदिएको कडाले पोलेर मलाई एकदम भदभद भएको, त्यही भएर यसलाई डुबाएर यसो शीतल गराउँ कि भनेर, बडो पोल्छ यसले, त्यही भएर शीतलता प्रदान गर्नलाई हो भन्नुभयो। अनि तेरो मुखमा कसरी लायो त भन्दा एउटा कमिला आएर खाएर गएको थियो, त्यसैले लगाइदियो होला भनेर भगवान्ले जब हाँस्नुहुन्छ हेरेर आमा मनमुग्ध हुन्छ। त्यसै पनि आफ्नो बालकको एक वचनलाई त्यसै पनि आमाहरू त होइन मग्न, कुपुत्रो जायते कुचितपि कुमाता नभवती होइन। आमा त आमा हो, आमाको गुणगान गाएर सकिँदै सकिँदैन। अमर कोषले पनि सक्दैन होला आमाको गुणगान गाउनलाई। त्यस्तो आमा छातीमाथि पाइला राखी हिँड्न सिकाउनेलाई, आफू भोकै बसी बसी अमृत चुसाउनेलाई होइन, त्यस्तो आमा। आज त्यसैमाथि पनि यशोदा भगवान श्रीकृष्णले जब भन्नुहुन्छ यस्तो भएको आमा भन्दा, ओ भयो भयो बाबु भयो, मेरो छोरो जत्रै सिधा सादा छ भनेर फेरि गला मिल्नुहुन्छ। हामी पनि भन्छौँ नि, जति बुढो भए पनि 24-25 वर्षको छोरो किन नहोस्, अरूका छोरा 18 वर्षमा विदेश गएका छन्, आफ्नो 25-30 वर्षको छोरो बच्चै छ गल्ती गर्छ भन्छ होइन, त्यस्तै हो। राधे राधे।
राधे राधे।
अनि अब सबैजना अर्को दिन जम्मा भएछन् होइन, के के भयो त भन्दाखेरि हेर कसैले पिटाइ खाइयो भन्छन्, कसैले के भयो भन्छन्, कसैले के भयो भन्छन्, यसरी हुँदैन, अब हामीले मिलेर चोर्नुपर्छ भनेर भगवानहरूले चोरी गर्न सुरु गर्नुभयो। माखनको चोरी गरेर के भन्नुहुन्छ, कुनै कुनै ठाउँमा गएर गोपिनीलाई, हे गोपिनी उहाँ हेर त अयोध्याबाट धेरै सन्तहरू आएका छन्, हिँड माखन लिएर। सबै माखन दही लिएर जान्छन्, हेर्दाखेरि त बाँदर भरिएका पुरै। वृन्दावनका बाँदर पनि फेरि उस्तै भगवान श्रीकृष्ण जस्तै हुनुहुन्छ है, होइन गुरुदेव? बडो दिव्य। हजुरहरू त कति जानुभयो पनि आन्टीको त ब्याग र मोबाइल हो कि पैसा के पनि लैदियो होइन। राधे राधे होइन। अझै हाम्रो दाईले पुस 5 गते लिएर जाँदै पनि हुनुहुन्छ, सुरक्षा पनि पुरै उहाँको 15,000 नेपालीमा लिएर जाने हो भन्नुहुन्छ। यो पनि बडो पुण्यको काम हो है। कसैलाई यदि हजुर जान सक्नुहुन्न भने पनि यदि कुनै व्यक्ति जाँदैछ भने त्यसको निमित्त पैसा राखिदिनुहोस्, तपाईँलाई पुण्य प्राप्त हुन्छ। कुनै व्यक्ति हुन्छन् नि त 15,000 पनि दिन नसक्ने, उसको निमित्त दिएर उसले पनि वृन्दावन दर्शन गरेर आउँछ भने पनि हजुरको भाग्य।
अहिले।
गुरुजीले कति त्यस्ता बच्चा बच्चीलाई लिएर गएर वृन्दावनमा पढाउनु भएको छ, कतिको उद्धार गरिदिनु भयो। कोभिडमा सबै यहाँ रोएका थिए, उहाँ इन्डियाबाट गाडी बुक गरेर भजतीका नेपालीलाई पुरा लेखेर राख्नुभएको थियो, कुनै पनि नेपाली व्यक्ति यदि घर जान चाहन्छ भने मलाई सम्पर्क गर्नु भनेर आफ्नो मोबाइल नम्बर दिएर हामी दिन रात तिमीहरूको सेवामा खटेका छौँ भनेर। मोती झिलमा उहाँको आश्रम पनि छ, पुरा नेपाली गाउँ छ उहाँ, हामी उहीँ पढेको पुरै बडो आनन्दसित होइन। सबै नेपालीहरूलाई सकुशल यहाँ घरसम्म ल्याइदिनु भयो कोभिडको बेलामा होइन। सन्तसित आउने कहाँबाट त? हजुरहरूको स्नेह माया त्यही चाहिन्छ सन्तहरूलाई, केही चाहिन्छ त? राधे राधे। मिलेर लुट्नु पर्यो, चोर्नु पर्यो, यसरी भएन भन्नुहुन्छ। जब भगवान श्री राम अयोध्यामा हुनुहुन्थ्यो, जति पनि बाँदर सेनाहरूले सेवा गरेका थिए तिनै पुरै फेरि वृन्दावन आएका। अब हाम्रो भगवान वृन्दावन जाँदै हुनुहुन्छ, अब हामी सबै वृन्दावन जानुपर्छ भनेर। हाम्रो भगवान हो भनेपछि हुन्छ नि, हाम्रो घरमा पनि मेरो हो भन्छन् नि केटाकेटी, मोटरसाइकल आयो भने मेरो नछो भन्छ नि, छोएर त केही हुँदैन, त्यही पनि मेरो हो। त्यस्तै उहाँका बाँदरहरूलाई पनि छ नि, हाम्रो ठाकुरजी हो, हाम्रो ठाकुर। कोही पनि आयो भने बिना हाम्रो पनि दर्शन गरो, ठाकुरजीको पनि दर्शन गरो, केही नदी त जान पाइँदैन नि ठाकुरजीलाई होइन। त्यसै कोही गयो भने त लैदिन्छ, राधे राधे। कसै कसैको दिएकालाई पनि लैदिन्छ है, फेरि हामीले त दिएका थियौँ भन्नुहुन्छ आन्टीले उताबाट। फ्रुटी दिनै पर्छ, बडो दिव्य। हेर्नु न उहाँका, अब हामी के भनौँ, एउटा चस्मा हजुरको लिएर गएर बुट्टामा गएर बस्छन् या टिन आदिमा, हजुर फ्रुटी दिनु, एउटा हातले फ्रुटी लेख्छन् अनि चस्मा हजुरको लोटाइदिन्छन्, त्यहाँ लैजानुहोस् भनेर दिन्छन्। यो दिव्य सन्त नभए को हो त? यो ज्ञान कहाँबाट आयो? यिनैले भगवान श्री रामलाई लङ्का जानलाई मद्दत गरेका थिए, यिनैका वंशजहरूले। आज भगवान श्रीकृष्ण आउनुभयो त उहाँ आएर गर्न थाले। आज भगवानले यिनैलाई मखन दधी खिलाउनुहुन्छ। कति गोपिनीको घरमा गएर माखन आदि खानुहुन्छ अनि मटका फोडेर हिँड्नुहुन्छ भगवान। सूक्ष्म रूपमा हामी सुन्दै सुन्दै गएका छौँ, अगाडि धेरै जानु छ होइन, लीला त धेरै छ भगवानको। अनि गोपिनीहरू आएर यशोदा मैयालाई भन्छन्, हेर यशोदा, हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। ए हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। बोले बालकृष्ण भगवान को
राधे राधे। कोई पागल है इज्जत का तो कोई पागल है नारी का, हम तो पागल है उस बिहारी का। राधे राधे।
राधे राधे।
पागल भएर नाचेपछि संसारमा फेरि नाच्नु पर्दैन, न बुढीले नचाउँछ न बुढाले नचाउने। यहाँ आएर त्यही भएर खुब नाच्नुपर्छ है, अहिले नाच्ने हो। जब गोकुलमा उत्पत्ति देखिन थाल्यो होइन, भगवानले यस्तै अन्य अन्य लीला गर्नुहुन्छ। यो लीला भगवानले त्यसै माखन चोरेर खानु मात्रै होइन, गोपिनीहरूको हृदयमा जब यस्तो भाव आउँछ कि हामी भगवान श्रीकृष्णको दर्शन गरौँ भनेर। यी गोपीहरू को हुन् त भन्दाखेरि हाम्रा वेदका ऋचाहरू होइन, वेदका सारा ऋचाहरू 16,108 ऋचाहरूसँग भगवानले स्वीकार गर्नुभएको थियो। हर मन्त्र के भन्छ? गणानान्त्वा गणपति गुं हवामहे प्रियानन्द्वा प्रियपति हवामहे, भगवानलाई अर्पण गरेको, हामी भगवानलाई चाहन्छौँ भन्छ नि हर मन्त्र होइन। जज्जाग्रतो दूरमुदैति दैवं तदसुप्तस्य तथैवैति। यिनी मन्त्रहरूले के भनेका छन् वेद मन्त्रले? प्रभु हामीलाई स्वीकार्नुहोस् भन्छन् मन्त्रहरू। आज भगवानले तिनैको इच्छा पूर्ण गर्नको लागि, त्यही भएर स्वीकार्नको लागि र तिनीहरूको इच्छा परिपूर्ण गर्नको लागि गएर दर्शन दिनुहुन्छ भगवान। हामी फेरि बुझ्दैनौँ, चोर्नुभयो भगवानले, भगवान त चोर्ने हो भन्छौँ होइन। राधे राधे। गएर ती वेदका मन्त्रहरूको मुख्य उद्देश्य के हो? भगवानको प्राप्ति। त्यही इच्छाले ब्रह्माजीले जब भन्नुभयो तिमीहरू सबै जाओ, अब भगवान चाँडै वृन्दावनमा आउँदै हुनुहुन्छ भनेपछि सबै आएका गोकुल वृन्दावन 84 कोष भए। वृन्दावनको बडो दिव्य ऊ छ भनिन्छ नि, हर संसारको ग्रेभिटेसनल फोर्स भनेको आकर्षण शक्ति होइन, सबैभन्दा धेरै वृन्दावनमा छ अरे। अरूले वस्तु चाहन्छ, वृन्दावनले ठाकुरजीलाई तानिदिनु भयो अरे। राधे राधे होइन। ग्रेभिटेसनल फोर्स सबैभन्दा धेरै वृन्दावनको 84 कोषको छ, ठाकुरजीले साक्षात तानिदिने। आज गोकुलमा जब उत्पात भयो, सबैजना बसेर, वृद्धहरू बसेर त्यहाँ जति पनि छन् होइन, बुढापाकाहरू सबै बसेर मिटिङ गर्न थाले। होइन अब त गोकुलमा सकिँदैन कि कहाँ जाने त भन्दाखेरि के भन्छन्, अब एउटा मैले बगलमा वन देखेको छु, वनम वृन्दावनम नाम पश्यवम नवकाननम, एउटा प्यारो वन छ, हामी गौ चराउने मान्छेहरूलाई त्यस्तो वनमा जानु शोभा पनि दिन्छ, किनभने हाम्रा गौहरूले खान पनि पाउँछन्, त्यहीँ जाउँ न भन्नु। वृन्दावनको बडो लीला छ प्रभु। धेरैजनाहरूले के भन्छन्, भगवानले यत्रो कुरुक्षेत्रमा युद्ध आदि गर्नुभयो, त्यो पनि अर्कै राज्यलाई दिनुभयो, वृन्दावनलाई केही दिनु भएन। इन्द्रप्रस्थ पनि दिल्ली आदिलाई दिनुभयो, त वृन्दावनलाई भगवानले के दिनुभयो त? खै वृन्दावनलाई केही दिएको छ भगवानले भनेर सोधे, कसैलाई थाहा छ त? राधे राधे। वृन्दावनलाई भगवानले के दिनुभयो? जबसम्म भगवान 84 कोषमा हुनुहुन्थ्यो, वृन्दावनमा हुनुहुन्थ्यो, भगवानले कहिल्यै पनि खडाउ आदि चप्पल पेन्नु भएन, खाली पाउ हिँड्नुहुन्थ्यो, आफ्नो चरण रज दिनुभयो वृन्दावनलाई। त्यस्तो धन्य हो वृन्दावन। आफ्नो चरण रज दिने भनेको आज त्यसै गएर अक्रूर आदि लुटपुट गएर त्यहाँका जति पनि भक्त हुनुहुन्छ त्यसै गएर त्यो माटोलाई चुमेका होइनन्। भगवानले आफ्नो चरण रज, अरू जहाँ पनि जानुभयो भगवान खडाउ आदि पेन्नु भएको थियो होइन, चप्पल आएर लाएर हिँड्नुभयो भन्नु न हजुरहरूले। तर वृन्दावनमा खाली खुट्टा, त्यही भएर आज पनि कति सन्तहरू खाली खुट्टा नै वृन्दावनमा परिक्रमा गर्नुहुन्छ, हिँड्नुहुन्छ। दिव्य वृन्दावन धाम, वृन्दावन धामको बडो महत्त्व छ। यदि वृन्दावनमा कुनै पनि व्यक्ति बसेको मान्छे छ भने उसको मृत्यु हुने बित्तिकै उसको मोक्ष पक्का हो। यदि उसको जन्म वृन्दावनमा भएको र मृत्यु कहीँ पनि होस्, त्यही पनि उसको मोक्ष पक्का हो। यदि वृन्दावनमा पनि जन्मेन, वृन्दावनमा पनि मरेन, तर जीवनमा एकचोटि वृन्दावन गएको थियो भने त्यसको मोक्ष पनि पक्का हो। यदि वृन्दावन पनि गएको छैन, वृन्दावनमा जन्मेको पनि छैन, वृन्दावनमा मरेको पनि छैन, त त्यसको के हुन्छ भन्दा यदि त्यसको शव यात्रामा कुनै पनि ब्रजवासीले आएर राम नाम सत्य भन्यो भने त्यसको मुक्ति हुन्छ भन्नुहुन्छ भगवान। राधे राधे
राधे राधे।
त्यस्तो वृन्दावन धाम। आज सबै गोकुलका वासीहरू वृन्दावनमा रमाउँदै रमाउँदै जाँदै हुनुहुन्छ। भगवान के भन्नुहुन्छ यशोदा मैयालाई, आमा तिमीले यहाँ मलाई गौ चराउन दिएकी थिएनौ नि, वृन्दावनमा त म जान्छु नि, बडो जङ्गल छ अरे, वन छ अरे, म गौ लिएर जाने हो है भन्नुहुन्छ। यशोदा मैया भन्नुहुन्छ, हेर बाबु, त ठुल्ठुला गाईलाई लिएर जान सक्दैनस्, यसो गर, साना बच्चाहरू हुन्छ नि, बछडाहरू, तिनलाई लिएर वृन्दावन गएपछि त चराउन जानु है भन्नु। आज वृन्दावन आइपुगेपछि भगवान पहिलोचोटि गौ आदिलाई लिएर जाँदै हुनुहुन्छ। सानो सानो गौ, सानो सानो ठाकुरजी महाराज होइन, बन्सी बजाउँदै आउनु। हामी पनि कस्तो हुन्छ भन्दा हामी यहाँ बस्छौँ, हामी यहाँ बसेर हाम्रो मन यहाँ टिकेन भने हामीले कथा सुनेको केही फाइदा हुँदैन। बरु दुई शब्द सुन्नुहोस्, ध्यान दिएन भने फेरि व्यर्थ छ जीवन। साँच्ची नै यति व्यर्थ छ। महाराजजीले पनि भन्नुभयो एकैछिनपछि हजुरले सन्तवाणी पनि श्रवण गर्नुहुनेछ हैन, हामीभन्दा धेरै विद्वत हुनुहुन्छ उहाँ, उहाँको वाणीबाट हजुरले आफ्नो जीवन जिउने शैलीहरू पनि जान्न पाउनुहुन्छ। तर यति कुरा त पक्का हो कि यहाँ ध्यान दिएन भने के कहाँ ध्यान दिने त? यहाँ पनि हजुरको ध्यान लाग्दैन भने तपाईँको ध्यान कहीँ पनि लाग्दैन। घर परिवार सबै आफ्नो ठाउँमा छ, हुनुपर्छ, हाम्रा पनि छन्, सबैका छन् हैन। गृहस्थी जीवनमा सबैलाई चलाउनुपर्छ हैन, हातले काम मुखले राम गर्दै जानुपर्छ। तर यति आसक्ति पनि हुनु हुँदैन। परिवार कस्तो हुन्छ भन्दा मर्ने बित्तिकै पलङबाट तल उतार्ने हो, पलङ फाल्न पर्छ कि भनेर, प्राण जान लाग्यो भने तुरुन्त पलङबाट तल झार त लिएर गएर उसलाई उता राखिहाल भन्नुहुन्छ, पलङ पनि निकाल्नुपर्छ कि भनेर। अब उसले लाएका कपडा फाल्नुपर्ने, उसलाई जलाउनु पर्ने, उसले कमाएको धन कसैलाई दिँदैन, त्यो चाहिँ राख्नुपर्ने हैन, त्यो चाहिँ राख्ने, उसलाई लिएर जाने। कसैले त के भन्दै हुनुहुन्थ्यो भने लास लाँदाखेरि चरप्प बान्ने पनि किन भन्दा जुरुक्क उठेर फर्केर आयो भने फेरि हिस्सा माग्छ कि भनेर अरे। राधे राधे। त्यस्तै एउटा व्यक्ति रहेछन्, श्रीमतीदेखि जाद्रै दुखी रहेछन् है, बुढीको मृत्यु भएछ। अब रोएका त थिएनन्, त्यही पनि रुने एक्टिङ गर्नै पर्यो, फेरि समाजले के भन्ला भोलि भनेर रोए चाहिँ गरेर हिँडेका। राम नाम सत्य हो, राम नाम सत्य भन्दै थिए, राम नाम सत्य भन्दै चिच्याउँदै हिँडेका थिए। गएर एउटा बुटोमा ठोकिएछ लास, बुढी त जुरुक्कै उठिछन्, फर्केर आयो, ओहो बर्बाद भयो भनेर। अब आइसकेपछि के गरौँ भने 5 सालपछि फेरि बुढी मरिछन्। सबैले राम नाम सत्य भनेका छन्, बुढाले ए बुढो बचाओ बुढो बचाओ भन्थ्यो अरे। राधे राधे। त्यस्तो जीवनमा हाम्रो हैन, त्यस्तो हुन्छ। बचपन में कहा धरा धाम सत्य है, जवानी में कहा अर्थ काम अच्छे है, अच्छा है, सत्य है। जब पंछी पिंजरा छोड़ के उड़ी तो लोगों ने कहा राम नाम सत्य है, हैन। बचपनमा के भन्छन्? धराधाम सत्य, बाबु यही घर तेरो, यसैमा बस्नुपर्छ, आमा बा यिनै हुन् भनेर धराधामलाई नै सत्य हो भन्ने बनाइदिए। जवानी में कहा कि अर्थ काम सत्य है। यति जवान भएको त पैसा कमाउनु पर्छ, पैसा भएन भने त कहाँ गन्छन् र अचल जमानामा। त्यही नै सत्य हो, जसले कमाओ त्यसैको जय हो भनेर लगाइदिए। आमा बाले नि हो है फेरि यो धेरै रोल खेल्ने, समाजले केही भनोस् नभनोस्, फल्नुको छोरोले यति गरिसक्यो तेरा गाल त गर्दैन भनेर भन्यो मलाई भन्नु। अब गएर भन्नु भएन उसलाई गएर, किन भन्यो भनेर कसले भन्यो भनेर भन्यो भने भन्दिनँ, तैँले गएर झगडा गर्छस् भन्छन्। आफैले भनेको भन्नु भएन नि होइन। राधे राधे।
राधे राधे।
जब पंछी पिंजरा छोड़ के उड़ी तो लोगों ने कहा राम नाम सत्य है। जब यहाँबाट प्राणान्त भयो, अब यसले जान्दैन केही सुन्दैन भनेपछि बल्ल पछाडिबाट चिच्याउँछन्, हे बाबु तैँले गल्ती गरे, साँच्चैमा त राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम। त्यो कसले बताउँछ त पहिला? सन्तहरूले। राधे राधे। आज भगवान श्री कृष्ण गौबच्चा आदिलाई लिएर वनतिर जाँदै हुनुहुन्छ। आफ्नो मनलाई पनि त्यहीँ केन्द्रित गरौँ, हामी पनि उनीसँग होइन। छोटी छोटी गैया छोटे छोटे ग्वाल, हजुरले नि गाउनु न है।
छोटी छोटी गैया छोटी छोटी ग्वाल,
छोटो सो मेरो मदन गोपाल।
हरि छोटो सो मेरो मदन गोपाल।
दुवै हातलाई प्रेमले,
आगे आगे गैया पीछे पीछे ग्वाल, छोटी छोटी सखिया मधुबन बा, छोटी छोटी सखिया मधुबन बा, रस रचावे मेरो मदन गोपाल, हरि रस रचावे मेरो मदन गोपाल। छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटी छोटी गैया छोटी छोटी ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल। ए रस रचावे मदन गोपाल, हरि बंसी बजावे मेरो मदन गोपाल, हरि छोटो सो मेरो मदन गोपाल, हरि छोटो
दुवै हातलाई प्रेमले।
मदन गोपाल।
राधे राधे आज गौ लिएर गएको त आमाहरूलाई बडो स्नेह भएछ आफ्नो बालकलाई देखेर।
राधे राधे।
सबै आमाहरू गला मिलेर बस्न थाले। एक वर्ष व्यतीत भइसक्यो हैन। आज सबै गौहरू यता चरेका सबै गोवर्धनतिर भागेर गएछन्। गोवर्धनतिर गएका ठुलो गाईहरू हुन्छ नि, दुईटा बच्चा भएपछि त्यो पहिलाको गाईलाई दुध खुवाउँदैन नि, तर आज आफ्नो पहिलोको गाईलाई पनि स्तनपान गराएको देख्नुभएछ। सबै ग्वालालाहरू जति पनि छन् सबैले आफ्ना छोराहरूलाई गला मिलेको देख्नुभएछ। सबैलाई अचम्म त लागेन, तर बलरामजीलाई बडो अचम्म लाग्यो। एवमेतेषु भेदेषु चिरम ध्यायत्वः स आत्मभुवः। यो यस्तो के भयो त भनेर विचार गरेर हेरेको त सबैमा भगवान श्रीकृष्ण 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 देखिनुहुन्छ। होइन भाइ, यो तिमीले के गरेको? हेर्नु है के भयो भन्दा रामको रूपमा हाम्रो जब भगवानले राम रूपमा अवतरित हुनुभयो त्यतिखेर भगवान चाहिँ दाई बनेर आउनुभयो होइन, लक्ष्मण भाइ बनेर आए शेषनाग रूपमा। के भन्छन् प्रभु, अर्को जुनीमा म दाई बनेर जाने, हजुरले बडो दुःख दिनुभयो भनेर, त्यही भएर बलराम भएर दाई बनेर आएको। अब मैले हराउने भने ए भाइ तिमीले के गरेको यस्तो भनेर सोध्नुहुन्छ। राधे राधे। यो ब्रह्माजीले यस्तो यस्तो गर्नुभयो भनेर भन्न बताउनु भयो भगवान्ले सारा वृत्तान्त। अनि आज ब्रह्मलोकमा जाँदै हुनुहुन्छ भगवान्। ब्रह्मलोकमा जानुभएको, ब्रह्मा बाहिर घुम्न गएका रहेछन् होइन। के सोचेर कि होइन यस्तो एक वर्षसम्म पनि यिनीहरूलाई खोज्न किन आउनु भएन, कोही आएन, के गरेका छन् त भनेर ब्रह्मा उता खोज्न गएको। ब्रह्मलोकमा ब्रह्मै बनेर जानुभयो भगवान्। गएर के भन्नुहुन्छ द्वारपाललाई, हेर है नक्कली ब्रह्मा धेरै घुमेका छन्, त्यहाँ कोही आयो भने घुस्न नदिनु, म भित्र यसो आराम गर्छु। भित्र गएर बस्नुभएको, साँच्चीकै ब्रह्मा आएर जान खोज्दाखेरि रोक्छन् द्वारपालहरू। अनि भगवानको यहाँ ब्रह्माजीले 40 श्लोकमा मङ्गलाचरण गर्नुहुन्छ, प्रभु हजुर नै कर्ता हजुर नै धर्ता होइन, सच्चित आनन्द स्वरूप हजुर नै हो प्रभु भनेर भगवानको अनुनय विनय गर्न थालेपछि भगवानले हेर ब्रह्मा, तिमीलाई सृष्टिको सृजन गर्नको लागि नै मैले जो आज्ञा दिएर तिमीले सृष्टिका सृजन गरेका हो। मेरो लीला जो कोहीले बुझ्न सक्दैन भन्नुहुन्छ भगवान। हामी मनुष्यले त के बुझ्न सकौँ होइन, ब्रह्माजीले नबुझेको बेलामा। यस्तो बेलामा के गर्ने त प्रभु भन्दा सत्सङ्ग गर्ने हो। बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिना सुलभ न सोई। रामको कृपा नभइकन सत्सङ्ग पनि प्राप्त हुँदैन है। यस्तो सत्सङ्ग गर्ने अवसर पाइएको छ। आज ब्रह्माजीले जति पनि ग्वालवालाहरूलाई लिएर जानुभएको त सबै लोटाइदिनु भयो भगवानलाई। भगवानको अनुनय विनय गर्नुभयो, भगवान आउनुभयो। सबै ग्वालवालाहरू आज एक वर्षपछि घर गएर के भन्छन्, आमा आज कृष्णले त जङ्गलमा अगासुरलाई बडो दिव्य रूपले मार्नुभयो। एक वर्षपछि उनीहरूलाई थाहा चाहिँ छैन कि वर्ष बित्यो भन्ने। राधे राधे। यसरी भगवानले अनेका अनेक लीला गर्दै जानुभयो, लीला गर्दै जानुभयो। कालिया नाग रमणदीप आदिमा बस्न सक्दैन थियो होइन, यमुनाको जललाई अपवित्र गरिरहेको थियो। गौहरूले त्यो जलको पान गर्नाले त्यो दशा देखेपछि भगवानले गएर उसलाई ज्ञान दिनुभयो। अब जसले जसरी बुझ्छ त्यसलाई त्यसरी ज्ञान दिनुहुन्छ भगवान होइन। मैले हिजै पनि भने नि, तीन प्रकारको गुण छ, सत रज र तम। जसलाई जसरी वृद्धि गर्नुहुन्छ भगवान त्यही बनेर आउनुहुन्छ। राधे राधे। कहीँ सन्त बनेर जानुहुन्छ, कहीँ पण्डितजी बनेर, कहीँ आमा बनेर, कहीँ बुबा बनेर, सबै त परमात्मा हो। यत्र तत्र जले विष्णु स्थले विष्णु, विष्णु पर्वत मण्डले ज्वालामाला कुले विष्णु, सर्वम विष्णु भन्छ। सबै त विष्णु नै हो नि होइन। आज भगवानले उहाँ कालिया नागलाई पनि ज्ञान प्रदान गर्नुभयो र आफ्नो स्थानमा पठाइदिनु भयो है। सूक्ष्म रूपमा सुन्दै जानुपर्नेछ कथा र दिव्य कथाहरू अगाडि बाँकी नै छन्। राधे राधे
राधे राधे।
आज भगवान श्री कृष्ण वनतिर जाँदै हुनुहुन्छ। यहाँ सबै गोपिनीहरू मिलेर एउटा गीत गाए, त्यसलाई वेणुर गीत भन्छ। पाँच प्रकारका गीत छन् है। भगवान जाँदै हुनुहुन्छ कस्तो रूपमा? वरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रातवासं कनककपिसं वेजयन्तीं समालां रन्ध्राणवेणोरदरसुदया पूरयन गोपवृन्दे वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकृति। आज मेरो भगवान दिव्य रूप बनाएर जानुभएको छ। कस्तो? वरह पीडम नटवर बपु कर्णयो कर्णिकारम। भगवानले तेर्छो मुकुट लाउनुहुन्छ। किन लाउनुहुन्छ तेर्छो मुकुट कसैलाई थाहा छ? जब भगवान आफ्नो सबैभन्दा प्रिय को त भन्दा श्रीजी होइन, राधा रानीसित हिँड्नुहुन्छ। राधा रानीको चरणमा घाम नपरोस् भनेर भगवानले आफ्नो मुकुट टेढो गरेर उनको परछाईमा पनि घामलाई शीतलता प्रदान गर्नुहुन्छ। त्यही भएर भगवानको मुकुट कस्तो छ? टेढो छ। राधे राधे। बिहारीजी पनि टेढो हुनुहुन्छ तीन ठाउँबाट फेरि है। सिधा मान्छेलाई धेरै सिधा, टेढालाई फेरि हाम्रो भगवान त्यस्तै हो। राधे राधे होइन। वरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम। नट और बपु भनेका दुईटै एक दुस्रामा भिन्न हुन् है। इस्ट पोल र वेस्ट पोल भने जस्तो मिल्न सक्दैनन्, तर भगवानसँग तिनीहरू दुईटै मिलेर बसेका छन् स्वरूपमा। भगवानको कनेरको फुल भगवान धारण गर्नुहुन्छ कानमा, एउटा कानमा मात्रै भगवान। किन प्रभु भन्दा गोपिनीहरूलाई बडो इच्छा हुँदो रहेछ भगवान कहाँ जानुभयो भनेर हेर्ने, जान पाइँदैन, त्यही भएर यसो हेरेको आज यताको वनमा जाने हो भने यता कर्णयो कर्णिकारम, कहिले कहिले यताको वनमा जाने भने यता, सङ्केतात्मक पुष्प हो कनेर होइन। त्यसरी भगवान जाने दिव्य भगवानको होइन। परमात्माहरूले त रूप बयान गरेर सक्नुहुन्न, हामी मनुष्यहरूले के बयान गर्न सक्छौँ होइन। भगवानको एक एक अङ्गहरूमा बडो दिव्य झलक छ, कसरी व्याख्यान गर्ने होइन। जब बाँसुरी बजाउँदै भगवान श्रीकृष्ण आउनुहुन्छ, गोपिनीहरू के भन्छन्? होइन, के त्याग गरेको थियो र त्यो बाँसुरीले आज त्यो सुधाको पान गरिरहेको छ। अनि त्यो बाँसुरीले के यस्तो तपस्या गर्यो र यसरी भगवानको त्यो सुधा अमृतको पान गरिरहेको छ भन्छन् गोपिनीहरू बसेर। बाँसुरी के भन्छ? हेर गोपियौँ, त्यसै होइन, बडो कष्ट गर्नुपर्छ। भगवानलाई प्राप्ति गर्नु छ भने यहाँबाट भगवानले बाँसुरी बजाउनु अरे भनेर मात्रै बुझ्नुभन्दा पनि भगवानको यदि सन्निकट हुनु छ भने, भगवानको यदि प्रिय हुनु छ भने, कति प्रिय भन्दा प्रेम र पराक्रमको उदाहरण हो यो बाँसुरी। जब भगवानलाई पराक्रम देखाउनु थियो त सानो उङ्गुलीमा 7 कोषको गोवर्धनलाई 7 दिनसम्म धारण गरिदिनुहुन्छ मेरो भगवानले। जब प्रेम देखाउनु थियो त त्यो सानो बाँसुरीलाई पनि दुईटा हातले छोप्नुहुन्छ प्रभुले। यो प्रेम र पराक्रम हो, त्यति प्रेम प्रभुले प्रकट गर्नुहुन्छ। अनि के यस्तो तपस्या गरेछ हो यो बाँसुरीले भन्छ। बाँसुरी भन्छ, हेर म बाँसको गाजमा, पहिला बाँसलाई हुर्किन बडो समय लाग्छ, सालौ सालसम्म पहिला जड तल जान्छ, त्यहाँ मजबुती भएर बल्ल माथि आउने हो। माथि आउँदा नि म त्यसै नाङ्गै आउँदिनँ, म आफूले आफूलाई ढाकेर बचाएर राखेको हुन्छु सबैबाट। त्यसरी जसरी मनुष्यहरूले सबै काम क्रोध मोहबाट आफूलाई बचाएर राख्न सकियो भने हाम्रो जड मजबुत हुनुपर्छ। जड मजबुत भनेको हाम्रो संस्कार हुनुपर्यो हामीलाई, अनि हामी चारैतिरबाट बाँचेर जानु पर्यो। अनि जब हामी ठुलो हुँदै जान्छौँ, जसरी बाँस ठुलो हुँदै जान्छ, सबैभन्दा सिधा बुटो देख्यो भने काट्ने त हो नि होइन, कसैले तिरपाल बनाउन लैजानु पर्यो, कसैले घर छाउन लानु पर्यो। ती भएका दुःख पीडा कष्टबाट म बच्दै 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 गएर आज बाँसुरी बनेर भगवानको सुधाको पान गरिरहेको छु। त्यही भएर मनुष्यहरूले नि तप गर्नुपर्छ। तप गरेर यदि सबै पीडाहरू दुःख आदिलाई सहँदै गइयो भने होइन भगवानको प्राप्ति हुन्छ। दुःख त भगवानले त्यसैलाई दिनुहुन्छ जो सबैभन्दा प्रिय भक्त हो होइन। दुःख में सब सुमिरन करे, सुख में करे न कोई होइन। सुख में जो सुमिरन करे तो दुःख काहे का होए। सुखमा कसैले भगवान जप्छ? जप्दैन। ए बडो बिजनेसमा फाइदा भयो, बडो मेहनत गरेको थिएँ मैले, त्यसै भएको हो, दिन रात मेहनत गरेर यहाँ पसिना बगायो, त्यही भएर भएको भन्छ। नोक्सान होस् त हे भगवान के गरेका होलान्, यत्रो गर्दा नि भगवानलाई पछि सानो गरेनन् भनेर होइन। त्यही भएर सुखमा पनि भगवानको सुमिरन गर्नुपर्छ, भगवानको लीलाहरूको गान गर्नुपर्छ, पान गर्नुपर्छ, कर्णद्वारद्वारा पान गर्ने, सन्त सेवा गर्ने होइन। वृन्दावन आदिहरू हजुरहरू त जाँदै गर्नुहुन्छ हमेसा, भगवानले धेरै लीला गर्नुभएको थियो, हामी पनि सुनिरहेका छौँ। सन्त आदिको पनि दर्शन गर्नु बडो महत्त्व छ। सन्तको जबसम्म दर्शन गरिँदैन या उहाँको वाणीहरूको हामी श्रवण गर्दैनौँ तबसम्म हाम्रो जिन्दगी कहिल्यै पनि सुध्रिन सक्दैन। सन्त भनेको सरफ जस्तो हो के, लाएको कपडालाई घिच्दिने, ए मिचेर भले त्यो कपडालाई जति पनि कष्ट होस् फेरि तुरन्त लाउँदाखेरि नयाँ जस्तो देखिन्छ। त्यो पानीमा घोलिनु छ, पिल्टिनु छ, त्यो सन्तले त्यो सबै पीडाहरू सहन्छन्। कसको लागि? जगत उद्धारको लागि, हजुरहरूको कल्याणको लागि। उहाँलाई रहर छैन र आफ्नो परिवारहरूसित बस्नु थियो होला नि, त्याग दिनुभयो सबै, सन्त धारण गर्नुभयो। आमा उहाँका नि हुँदा त्यसै त आउनु भएन, प्रकट हुनु भएन, होइन? माताको स्नेह छोड्नु पर्यो, पिताको स्नेह छोड्नु पर्यो, सबै चिज छोड्नु पर्यो। हामी सक्दैनौँ। अझै सन्तहरूको त मैले सुनेको थिएँ, मरे भने पनि 3 दिनसम्म घर नबताउनु भन्छन् रे, बरु खुब खाउन् त्यहाँ 3 दिनसम्म मिठो मिठो खाउन्, त्यस्तो हो सन्त, त्यति त्याग गर्नुपर्छ। हामी सक्छौँ? सक्दैनौँ। कहाँ सक्छौँ? यहाँ भर्खरै 2 रुपियाँ खस्यो भने त्यहाँ यसो कहाँ गएछ भने यसो गोजो छाम्ने हो, कहाँबाट हुन्छ, होइन? राधे राधे। एकैछिन सन्तवाणीलाई हामी ग्रहण गरेर फेरि कथामा प्रवेश गर्नेछौँ। अब हामी एकैछिनपछि गोवर्धन लीला र भगवान कसरी गोवर्धनको पूजा गर्न जानुभयो, किन जानुभयो त? पहिला इन्द्रको पूजा हुन्थ्यो नि त, होइन? फेरि इन्द्रको पूजा हुँदा हुँदै किन गोवर्धनको पूजा हुन थालियो आदि इत्यादि। अब हामी एकैछिनपछि श्रवण गर्नेछौँ। सूक्ष्म रूपमा लगेको छु। सन्तवाणी सुन्नुहोस्, किनभने भागवत त भइरहेको छन्, हजुरहरूलाई के थाहा, अन्न पनि सुन्न पाइँदैन, तर सन्तवाणी सुन्न पाइँदैन। त्यसैमाथि पनि वृन्दावनबाट आउनुभएको, मैले पहिले पनि भने नि, मरेको व्यक्तिको होइन जनाजा निक्लेको बेलामा कुनै पनि ब्रजवासी मात्रै आयो भने नि त्यसको मुक्ति हुन्छ अरे। यहाँ त साक्षात भगवानको स्वरूप सन्त महाराज आउनुभएको छ। नारायणदासजी महाराजको चरणमा नमन गर्दै केही शब्द भक्तहरू लगाई हजुरको पुष्प रूपी वाक्यहरूको वर्षा होस् भन्ने म चाहन्छु।
वैजयन्तीं च माला रन्ध्राणवेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतक्रीडित। श्रीमद्हंससवारवां शौनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुं परम्पराम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवान की जय। श्रीमद् भागवत महापुराण की जय। श्री सुखदेव जी महाराज की जय। अनंत सत भगवान की जय। वेदव्यास भगवान की जय। पूज्य व्यास जी महाराज की जय। मलाई केही आउँदैन, मलाई त्यत्तिकै चनाको झारमा चढाइदिनु भएको हो। म 4 क्लासमा 4 चोटि फेल भएर बाबाजी बनेको मान्छे। तर सन्तहरूको कृपा म माथि धेरै छ, वक्ताहरूको कृपा म माथि धेरै छ। म पनि यही भूमिको व्यक्ति हो, कोही टाढाको होइन। मेरो जन्मभूमि अर्घाखाँची, पाणिनीबाट यहाँ महानुभावहरू बदाल्नु भएको रहेछ। मेरो पनि पाणिनी हो। तर श्रीधाम वृन्दावनको एउटा, जस्तै व्यासजी महाराजले अहिले बताइराख्नु भएको थियो, त्यो भूमिमा एउटा आकर्षण छ। त्यो भूमिमा एउटा पहिले बताउनु भयो, वृन्दावनलाई कृष्णले के छोडेर जानुभयो? सपद रमणम। अहिलेको जुन व्यासजी महाराजले पनि त्यही श्लोक उच्चारण गर्नुभयो र मैले पनि मङ्गलाचरणमा त्यही उच्चारण गरेँ। वृन्दावनमा जबसम्म भगवान श्रीकृष्ण बस्नुभयो, कोहीले खुट्टामा खडाउ जुत्ता चप्पल इत्यादि लगाउनु भएन। लगाउँछु म लगाउन तयार छु, तर यिनी मेरा गाई, यिनी बाछा, यिनीहरूको खुट्टामा अगर जुत्ता लगाउदिनुहुन्छ भने म पनि लगाउन तयार छु भन्नुभयो। त्यही भूमिको कृपा हो। जति पनि जहाँ पनि जुन स्टेजमा छु, मेरो पन्थी परिवारमा मेरो जन्म हो, ब्राह्मणको छोरा हो। श्रीधाम वृन्दावनमा पढ्नको लागि गएको थिएँ, अहिले पनि पढिराखेको छु, अहिले पनि म विद्यार्थी नै हो। हाम्रा साना साना बटुक विद्यार्थीहरूलाई यहाँ देखेर बडा खुसी लाग्यो। सर्वप्रथम व्यासजी महाराजलाई, हाम्रो कलाकार महोदय र लोकानन्द स्वामी, हाम्रो योगी सोमराजजी सम्पूर्णलाई नमन गर्दै श्रोता जति पनि हुनुहुन्छ सम्पूर्णलाई नमन। यहाँ श्रोता कति हुनुहुन्छ, श्रोता कति हुनुहुन्छ र सरोता कति हुनुहुन्छ मलाई थाहा छैन, तर ध्यान दिनुहोला, कथा प्रवचन इत्यादिमा गएर श्रोता बन्ने कोसिस गर्नुहोला, श्रोता नबन्नु होला। तीन प्रकारका हुन्छन् श्रोताहरू, ध्यान दिनुहोला। एउटा हुन्छ श्रोता, जो व्यासगादीबाट बोलिएका चिजहरूलाई उसले पहिला चिन्तन गर्छ, मनन गर्छ। अर्को हुन्छ श्रोता, घरमा किचकिच किचकुच हुन्छ, निद आउँदैन, यहाँ कथामा आयो भने मस्त एउटा यस्तो ठाउँ खोज्छ जहाँ आडेस पनि लगाउन पाइयोस्, मजाले निद आउँछ। यहाँबाट महाराजजीको राधे राधेको जयघोष हुँदाखेरि झुरुक्क उठेर राधे राधे भन्नुहुन्छ। अर्को हुन्छ सरोता। सरोता सबैलाई थाहा छ होला, जो सुपारी काट्ने हुन्छ। उसलाई कथासित मतलब छैन, व्याससित मतलब छैन, यहाँ आएर कमी कमजोरीहरू मात्रै निकालिन्छ। त्यही भएर हामी श्रोता होइन, सरोता होइन, श्रोता बन्ने कोसिस गर्नु होला। ल, आज कथाको पाँचवा दिन हो। यहाँ कथा कसले सुन्नुभयो त?
तिम्रो हल्ला नगरिकन बस त, हल्ला नगरिकन बस।
के सुन्नुभयो? कथामा बस्नु ठुलो कुरो होइन, माफ गर्नु होला, मलाई बोल्न भनेर दिनुभयो, त्यही भएर म बोल्दैछु। कथामा बस्नु मात्रै ठुलो कुरो होइन। मोबाइल लिएर हामी यसो यसो गरेका छौँ, कथामा चाहिँ एउटा फर्मेलिटी निभाउनको लागि आएका छौँ, यो गलत हो। कथामा बस्नु ठुलो कुरो होइन, कथा हामीमा पनि बस्नु पर्यो।
जय हो।
कथा त हर जग्गा भइरहेको छ, कथा कसले जानेको छैन? अहिले आजभोलि यो मिडियाले पुरा गरिरहेको छ, तर कथामा आइसकेपछि कथा हामीमा बस्नु पर्यो। ध्यान दिनु होला। भागवतले के सिकायो त? व्यासजी महाराजले यहाँ 3-3 घन्टा 2-2 घन्टासम्म चिल्लाई चिल्लाई हजुरहरूलाई बताइराख्नु भएको छ। केवल मनोरञ्जन मात्रै त होइन होला। कथाले के बताएको छ? कथा सुनेर हामीलाई के फाइदा रहेछ त? भागवत सुन्नाले हामीलाई के फाइदा छ? रामायण सुन्नाले हामीलाई के फाइदा छ? फाइदाको जमाना छ, सबैले फाइदा खोज्ने हो। तसर्थ कथामा आएर कथामा मात्र नबस्नुहोस्, कथालाई पनि आफ्नो जीवनमा बसाउने कोसिस गर्नुहोला। र अर्को कुरा, म नेपालको पश्चिम किल्ला काङ्गडा पूर्वमा तिष्ठा पुगेको थियौँ भनेर भने त हामी केटाकेटीमा पढेका थियौँ। नेपालको लगभग लगभग म हर प्रान्तमा दर्शन गरेँ, भ्रमण गरेँ। जग्गा जग्गा जाँदाखेरि मैले गरे अनुभव हो, मेरो अनुभव हो, पाणिनि ऋषि तपस्थली म अर्घाखाँचीबाट फर्केर आउँदाखेरि बनेको घटना हो। ए बाबाजी एकैछिन रोक्नुहोस् त भनेर भन्नुभयो एकजना सज्जनले। म एकछिन उभिएँ उहाँको, मलाई सोचेँ अब केही होला, केही सोध्न खोज्नुभयो होला भनेर सोचेँ। कहाँको घटना? दुर्गा फाँटदेखि माथिपट्टि म अर्घाखाँचीतिर अडगुरीतिर आउँदै थिएँ। धेरै धेरै लगभग लगभग 15 मिनट उहाँले हामीलाई उम्बाउनु भयो, खडा भयो। एकछिनपछि आएर भन्नुभयो, हस् गुरु जानुहोस्। गुरु होइन, होइन हस् बाबाजी जानुहोस् भन्नुभयो। बडा विचित्र मान्छे रहेछ, यत्र बेर उमायो, फेरि जानु भन्दैछ। हाम्रा साथमा अरू दुई चारजना हुनुहुन्थ्यो, जाउँ बाबा भन्दै हिँड्नुभयो। होइन एक मिनट, मैले उहाँलाई गएर सोधेँ, होइन हजुरले हामीलाई यहाँ किन उमाउनु भयो? उहाँको उत्तर थियो कि मेरो बच्चाले बिहानदेखि दुध पिएको थिएन। सुन्नुहोला है, मेरो बच्चाले बिहानदेखि दुध पिएको थिएन, झ्यालबाट ऊ पिउने भए पी, नत्र भने जोगीले लैजान्छ भनिसकेपछि बच्चाले दुध पियो भनेर भन्नुभयो। यो हकिकत हो। हजुरहरूको पनि याद गर्नुहोस्, आफ्नो बच्चालाई बाबाजी देखेर राधेश्याम सीताराम ओम नमो नारायण जय स्वामी नारायण केही भन्न सिकाउनु भएको छ? कसैले सिकाउनु भएको छ? पढ्ने भए पढ, नत्र भने जोगीलाई बोलाउँछु, पढ्ने भए पढ, नत्र भने बाबाजीलाई बोलाउँछु। यो संस्कार होइन। संस्कार दिनुहोस्। योगीजीले पनि पहिला बताएर जानुभयो, सम्राटजीले, बच्चाहरूलाई संस्कार राम्रो दिनुहोस्। संस्कारको कमी छ। जोगीहरूलाई केवल हामीले एउटा केटाकेटीलाई डराउन दिने एउटा माध्यम बनाएका छौँ, होइन। यिनी बटुक ब्रह्मचारीहरू यहाँ हुनुहुन्छ, हेर्नु त, बच्चाहरूलाई बिहान बिहान उठेर उहाँहरूलाई पनि राम्रो संस्कार नदिएको भए यो गुरुकुलमा हुनुहुन्न थियो होला। ल एउटा यहाँ जति पनि हुनुहुन्छ, बिहान बिहान उठेर आफ्नो बच्चाहरूलाई ल हनुमान चालिसा पाठ गर भन्ने माताजीहरू कतिजना हुन्छ? ल हात उठाउनुहोस् त, झुट नबोल्नु होला नि फेरि। बिहान उठेर आफ्नो बच्चालाई हनुमान चालिसा पाठ गर भन्ने कोही हुनुहुन्छ यहाँ? दुईजना, यत्रो सभामा केवल दुईजना। कहाँ जाँदैछौँ हामी? कहाँ जाँदैछौँ? हाम्रो संस्कार कराग्रे वसते लक्ष्मी भन्ने कसले दिनुहुन्छ? कसै कोही दिनेवाला छ? त्यही भएर बच्चाहरूलाई बिहान बिहान उठेर टिकटक बना भनेर त भन्नुहुन्छ होला, तर हनुमान चालिसा पाठ गर, गीता पाठ गर, कराग्रे वसते लक्ष्मी भनेर यार समुद्र बसने देवी कोही हुनुहुन्छ? यो संस्कार दिनुहोस्, यही संस्कार काम दिने हो भविष्यमा। यो हकिकत हो। झुठो माया जानी हरि बोला हरि बोला, झुठो माया जानी दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी
गानी कर्कलाको पानी।
अरे हरि बोला हरि बोला झुठो माया जानी हरि
सबैले भन्नु होला है, ताली बजाउँदै। हरि बोला झुटो माया जानी,
ओ दुई दिनको जिन्दगानी कर्कलाको पानी,
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
तेरो र मेरो भन्छौ सबै मेरो केही छैन,
तेरो र मेरो भन्छौ सबै, मेरो केही छैन।
हो तेरो मेरो गर्छौ सबै मेरो केही छैन,
तेरो मेरो गर्छौ सबै, मेरो केही छैन।
अरे एक्लै आउनु एक्लै जानु लानु केही छैन, एक्लै आउनु।
एक्लै आउनु एक्लै जानु लानु केही छैन।
त्यसैले हरि बोला हरि बोला झुठो माया जानी
हरि बोल हरि बोल झुटो माया जानी,
ओ दुई दिनको जिन्दगानी कर्कलाको पानी हो।
दुई दिनको जिन्दगानी कर्कलाको पानी। सबैले हात उठाउनुहोस् त, सबैले ताली सेवा गर्दै है, सबैले कोही नछुट्नु होला।
यिनी माता र पिता सुत र बन्धु दुई दिनका मेला,
माता र पिता सुत र बन्धु दुई दिनको मेला।
यिनी माता पिता सुत बन्धु दुई दिनका मेला हो। माता र
बन्धु सुत बन्धु दुई दिनका मेला।
अरे आखिरमा पर्नु पर्छ यमराजको फेला।
ए आखिरमा पर्नु पर्छ यमराजको फेला।
त्यसैले हरि बोला हरि बोला झुठो माया जानी,
हरि बोल हरि बोल झुटो माया जानी,
दुई दिनको जिन्दगानी कर्कलाको पानी हो।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
यो शरीर पनि नष्ट हुन्छ जान्न केही साथमा, यो शरीर पनि नष्ट हुन्छ जान्न केही साथमा, आखिरमा आत्मा मिल्छ परमात्माको साथमा।
जय हो। आखिरमा आत्मा मिल्छ परमात्माको साथमा।
त्यसैले हरि बोला हरि बोला झुठो माया जानी,
हरि बोला हरि बोला झुटो माया जानी,
दुई दिनको जिन्दगानी कर्कलाको पानी हो।
दुई दिनको जिन्दगानी करकलाको पानी। बोले हरिहर भगवान को।
पाउ पायो तीर्थ गर्नु हातले गर्नु दान। पाउ
पाउ पायौ तीर्थ गर्न हातले गर्नु दान,
हो पाउ पायो तीर्थ गर्नु हातले गर्नु दान। पाउ
पाउ पायौ तीर्थ गर्न हातले गर्नु दान।
कानले सुन्नु हरि कथा मनले गर्नु ध्यान।
ए कानले सुन्नु हरे कथा मनले गर्नु ध्यान।
हरि बोला हरि बोला झुठो माया जानी।
सबैले भन्नु होला, हरि बोल हरि बोल झुटो माया जानी,
हरि ओ दुई दिनको जिन्दगानी कर्कलाको पानी हो।
दुई दिनको जिन्दगानी करकलाको पानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी, कर्कलाको पानी, कर्कलाको पानी।
दुई जय
हरिहर भगवानको, देवभूमि नेपालको, राष्ट्रदेव पशुपतिनाथ बाबाको, भक्त और भगवानको जय जय श्री राधे श्याम।
जय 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 राधे।
यसैको साथ आफ्ना टुटाफुटा बाणी मैले यहीँ विश्राम लिएँ। कसैलाई नराम्रो लागेको भए फेरि भन्दैछु, डिलिट मारिदिनु होला। जय श्री राधे श्याम।
ल सबै होइन होइन होइन, इन्द्रको पूजा गर्ने होइन। जस्तो हामीले कर्म गर्छौँ त्यस्तै फल हामीले प्राप्त गर्छौँ। हेर्नु, हाम्रा यी काला यहाँ ग्वाला बालाहरू छन्, जति पनि यहाँ हामीले जति पनि हामीले खाना पकाउनेदेखि लिएर हरेक चिज यही पर्वतले हामीलाई प्रदान गरेका छन् भने त्यो इन्द्रको पूजा किन गर्नु पर्यो? ल अब गएर आज धुमधामसँग
आऊ आऊ कन्हैया आऊ।
गोवर्धन महाराजको पूजा गर्नुपर्छ। ए ग्वाला बाला, ल सबै आओ, सबै आओ।
ल सबै आऊ है। अनि के कन्हैया, सबैलाई चाहिँ चन्दन अक्षता फुल सबै पूजाको सामानहरू ल्याउन भन्यौ त कन्हैया?
हजुर, सबैले ल्याएका छन् हेर त। ओहो ल सबैले ल जाउँ जाउँ।
ल ल
ओ गोवर्धन पर्वत तै गोवर्धन महाराजलाई अर्पण गर्नुपर्छ। ए आओ यता आऊ सबैजना।
ल ल ल ल कन्हैया,
ल
तिमीले भनिहाल्यौ इन्द्रको पूजा गर्नुभन्दा पनि गोवर्धनको पूजा गर्नुपर्छ भनेर।
गर्नुपर्छ गर्नुपर्छ। ल अभिषेकको लागि अब मानस गङ्गालाई पनि अब अभिषेक गरौँ है, यहाँ पूजन गर्नु परेन।
ल
ल सबैजना गोलो भएर बस्नु है।
ल ल ल ल बस्नुहोस् तपाईँहरू, एकछिन बस्नुहोस्। कन्हैयाले जे जे भन्छन् हामीहरू त्यही गर्छौँ।
ल अब पूजा पनि गर्नु, ल जल अर्पण पनि गर्नु पर्यो। नैवेद्य जति जे जे छन् सरसामग्रीहरू सबै पूजा गर्नु होला है।
ओम द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वज्ञो शान्तिः शान्तिरेव शान्ति क्षमा शान्तिरेधि।
ल हजुर, ल हेर्नुहोस् त, अब जति ल्याएका यी फलहरू छन्, फुलहरू छन्, सबै गोवर्धन महाराजलाई अर्पण गर्नुहोस् है।
कन्हैया, अब के गरौँ कन्हैया? अब सबैले सर्वप्रथम चन्दन चढाऊ है कन्हैया।
हो
ल ओम गन्धद्वारानुराधर्ष नित्यपुष्टाङ्गरेषणिं ईश्वरीं सर्व तम्योपह्वये श्रियम्।
जब यसरी गोवर्धनजीको पूजा हुन थाल्यो, इन्द्रलाई थाहा भएछ यी मेरो पूजा गर्न छोडे भनेर।
ओम अब फुल फुल। ओम
इन्द्रलाई बडो क्रोध आयो हैन, मेघलाई आदेश दिन्छन्, जाऊ गएर ब्रजलाई नै आज डुबाइदेऊ भनेर।
रात्रे नक्षत्र।
बचाओ बचाओ,
कन्हैया, कन्हैया,
अरे के भयो यो?
कन्हैया,
ए चिन्ता नगर, चिन्ता नगर्नुहोस् बाबा, ए ग्वाला बाला चिन्ता नगर, हाम्रो रक्षा त त्यही गोवर्धन पर्वतले नै हामीलाई रक्षा गर्नुहुनेछ।
कन्हैया, तर कसरी कन्हैया?
मैले अब यो गोवर्धन पर्वतलाई नै मेरो यो कान्छी औलामा मैले धारण गर्नेछु। सबैजना भित्र आउनु है, ल सबैजना भित्र आउनु, ल
बोले गोवर्धनधारी भगवान श्री कृष्णको।
सबैजना भित्र आउनु, सबैजना भित्र, भित्र आउनु, ल भित्र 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 सबैजना भित्र आउनु, सबैजना, ल सबैजना भित्र आउनु ल, सबैजना भित्र भित्र।
कन्हैया,
जब 7 दिनसम्म निरन्तर यसरी वर्षा हुन थाल्यो, इन्द्रलाई लागेछ होइन ब्रजमा त पुरै डुबिसक्यो होला भनेर। यही बिचमा के हुन्छ थाहा छ? यही बिचमा ग्वालवालाहरूले भगवानलाई के भन्छन्, हे कृष्ण तिम्रो उङ्ली थाकिसक्यो होला, तिमी राखिदेऊ, हामी लट्ठी लगाएर अडाएका छौँ त भन्नुहुन्छ।
कन्हैया,
भगवानले के भन्नुहुन्छ, यदि मैले यो उङ्ली हटाइदिएँ भने तिमीहरू दब्छौ भनेर। के तिमीलाई लाग्छ तिमीले एउटा उङ्लीको भरमा यत्रो 7 कोषको पर्वतलाई उठाएका छौ भन्छन्। ए यसो भगवानले उङ्ली हटाएको त भाँचिन थाल्यो। के भन्छन्, हे कन्हैया बचाओ बचाओ। अनि सोध्छन्, अरे कन्हैया तसित यत्रो तागत कहाँबाट आयो हँ भन्दा के भन्छन् भगवान, कुछ माखनको बल बढ्यो, कुछ गोपियाँ कर साए, राधा ज्यू कृपा करे मैं गोवर्धन दियो उठाए।
कन्हैया, कन्हैया, कन्हैया,
बुझ्नुभयो त पिताजी? त्यही माखनको यो बल हो, बुझ्नु त। ल सबैजना भित्र आउनु है, भित्रै भित्रै बाहिर नजानु होला।
जब इन्द्रले यसरी ब्रजमा आफ्नो मेघलाई आदेश दिए बमोजिम 7 दिनसम्म पानी पर्न थाल्यो।
कन्हैया, कन्हैया,
पछि इन्द्र 7 दिनपछि आफै हेर्न आउँछ, ब्रजमा त पुरा धुलो उडिरहेको छ। यो सबै देखेपछि इन्द्रलाई बोध हुन्छ कि यो त साक्षात परमात्मा नै हुनुहुँदो रहेछ भनेर। अनि भगवान को इन्द्रले स्तुति गर्छ।
ए पिताजी ल है ल, ए ग्वाला बाला हो, सबै भित्र आउनु, सबै भित्र।
ल ल सबै उठ्यौँ है सबै।
म हुँदासम्म कहिले चिन्ता मान्नै पर्दैन है। ल
कन्हैया,
अब इन्द्र साक्षातै ब्रजमा आएर हेर्न चाहन्छ के भएछ त यत्रो दिन भनेर, होइन? पानी बन्द भयो, ब्रजमा आएर हेरेको त ब्रजमा धुलो उडिरहेछ है। भगवानको लीला अनेक छ। ब्रजमा धुलो उडिरहेको छ, मैले त सोचेको थियो डुब्यो होला भनेर, यो कसले गर्यो त भनेर गएर हेर्दाखेरि हाम्रो परमात्मालाई देख्छ, ठाकुरजीलाई देख्छ। अनि उसलाई बोध हुन्छ कि यो त भगवानको लीला रहेछ भनेर है।
ल अब मैले गोवर्धन पर्वतलाई तल राख्छु। ल अब छोडो, ल पानी पनि बन्द भएको छ, ल हेर्नु ल। अब सबैजना बाहिर निस्किनु, सबै बाहिर निस्किनु है।
बाबु हातमा हाल न।
ल
बोले बालकृष्ण भगवानको, गोवर्धन महाराजको।
कन्हैया, कन्हैया, तिमी थियौ र कन्हैया यति सारा गोप गोपिनीहरूको रक्षा भयो कन्हैया।
देख्नुभयो? त्यही त नि मैले भनेको होइन त, यो त मैले भन्दा पनि यही गोवर्धन पर्वतले नै हामीलाई बचाउनु भएको। त्यही भएर अब सबैजना घुमी घुमी पूजाआजा गर्ने, भजन कीर्तनमा रमाउनु पर्छ है बाबा।
हुन्छ कन्हैया, अब दीप पूजा ल अगरबत्तीले पूजा गरौँ सबैले।
ए ग्वाला बाला हो, तिमीहरू पनि हात समातेर एकाअर्काको। ल सबैले पूजा गर। बोले गोवर्धन महाराजको। ल अब
दुवै हातलाई प्रेमले उठाउँदै है,
ल अब दक्षिणा पनि चढाइदिउँ सबैले है कन्हैया।
ल ल ल सबैले चढाउनु है।
ओम हिरण्यगर्भ संवर्तताग्रे भूतस्य जात पतिरेकासित सदाधार पृथिवीं ध्यामुदेवां कस्मै देवाय हविषा विधेम।
बोले गोवर्धन महाराजको। ल अब चारैतिर घुम्दै घुम्दै बिचमा गोवर्धन पर्वतलाई राखेर हामी धुमधामसँग भजन कीर्तन गर्दै गर्दै गोवर्धन पर्वतको परिक्रमा गरौँ है।
ल अगरबत्ती।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, अरे रे नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, माने मेरो मनवा।
दुवै हातलाई प्रेमले उठाउँदै,
मैं तो
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा, गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो।
नहीं, मैं तो मेरो मन।
दुवै हातलाई प्रेमले उठाउँदै
ल है घुम्दै घुम्दै ए नन्द बाबा, ए ग्वाला बालाहरू घुमेर दाहिने घुम्ने सबैले, ए ग्वाला बालाहरू यसरी मात्रै भएन है, यो अगरबत्ती बाल्दै अब चारैतिर घुम्नु पर्यो र सबै घुम्दै घुम्दै नृत्य गर्दै बोले गोवर्धन महाराजको सात कोश के दे परिक्रमा। सबैले भन्नु होला है,
सबैले साथमा परिक्रमा, सात कोश के दे परिक्रमा, कोश के दे परिक्रमा,
के दे सात ए सात कोश के दे मैं तो गंगा
मानस मिलाऊं मेरे वीर नहीं माने मेरा मनवा, मैं तो मानस गंगा मिलाऊं मेरे वीर नहीं माने मेरा मनवा, माने मेरो मनवा, तुम्हें हाथ नहीं माने मेरो मनवा, नहीं माने भाई तुम्हें हाथ उठेको नहीं माने मेरो मनवा, गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को वीर नहीं माने मेरो मनवा।
नहीं अरे रे मैं तो जाऊं मेरे बोले गोवर्धन महाराज को, बाल कृष्ण भगवान को।
सात शेर की करी कड़ाई,
सात शेर की ए बाबा ल है, राम्रोसँग पूजा गर्नु होला।
करे कड़ाई। दुवै है सबैले खै भनेको की करे कड़ाई, सात शेर की करे कड़ाई,
शेर ब्राह्मण
मेरे वीर नहीं माने मेरो मनवा, धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, अरे रे नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, ओ नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा।
मैं तो गोवर्धन हाम्रो कृष्णलाई पनि माथि उठाएर नजाउँ है। हरिबोल। एक ग्वाला बाला हो, सबैले उठाउँ कृष्णलाई। सबैले ताली बजाउनु होला है। जय हो। ए 5 रुपैयाँ की पाव जलेबी, सबैले भन्नु होला। ए 5 रुपैयाँ
की पाव जलेबी, की पाव जलेबी, की पाव जलेबी, की पाव जलेबी,
5 रुपैयाँ 5 रुपैयाँ 5 रुपैयाँ बैठ सड़क पे खाऊं मेरे वीर
नहीं माने मेरो मनवा, गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, अरे नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, नहीं माने मेरो मनवा, मेरो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा, मैं तो गोवर्धन को जाऊं मेरे वीर नहीं माने मेरो मनवा,
मैं तो नहीं माने
मेरो मनवा, नहीं माने मेरो मनवा।
ए विदासीले हेर्नुहोस् त, एक वाला वाला देख्यौ त?
कन्हैया, उत्तम कन्हैया, उत्तम, अति उत्तम कन्हैया।
त्यही भएर त हेर्नु मैले भनेको होइन, सबैलाई भनेको मैले। त्यही भएर गोवर्धन पर्वतको पूजा गर्नुपर्छ। प्रकृतिको पूजा गरेपछि भगवान त्यसै खुसी हुनुहुन्छ कि, बुझ्नुभयो त?
हो कन्हैया हो, तिमीले जे भन्छौ त्यही उत्तम र सत्य हो कन्हैया।
ल अब सबैजना अब मेरो पछि पछि लागेर मेरै धामतर्फ जाने है त, सबैले पुकार गर्दैछन्।
हुन्छ। अनि कन्हैया, तिमी हामीले त पूजा गर्यौं, अनि यी सबै ब्रजवासीहरूलाई पनि यो गोवर्धनमा पूजा गर्नको लागि आज्ञा गर कन्हैया।
अवश्य अवश्य अवश्य। ए भक्तजनहरू हो, अब हामीले त पूजा गर्यौँ गोवर्धन पर्वतको, अब हजुरहरू पनि आएर अगाडि आएर पूजा गर्नुलाई सबैजना उठाउँदा होला, सबैजना उठेर अगाडि आउनु होला। अब हामी सुन्दर नृत्य गर्दै गर्दै अगाडि लागौँ है। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चाल हुन्थ्यो नत्र। बोले बाल कृष्ण भगवान को
जय जय हो।
भावको थालमा प्रेमको बाती, भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँति भाँति, आरती गरौँ भाँति भाँति, दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। बोले गोविन्द भगवानको, भागवत भगवानको, सबैले आरती गर्नु होला। जय हो। पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने, दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। राम र कृष्ण प्रभुको रूप, राम र कृष्ण प्रभुको रूप, शरण परे जाने छन् दुःख, शरण परे जाने छन् दुःख, दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव राधे कृष्ण। सबैले हात उठाएर ताली बजाउँदै सबैले। ए राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव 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 गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव। हे वृन्दावनमा सबैले राधे राधे भन्नु होला। हे वृन्दावनमा कुञ्जगलैमा सेवा कुञ्जमा राधे राधे प्रेमसँग ताली बजाउँदै सबैले भनौँ। हे राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे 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 सबैले भन्नु होला है। राधे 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 राधे। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। बोले भागवत भगवान को।